मेनुका प्रधान भन्ने बित्तिकै चाहिँ एकदमै खुलेर हाँस्ने मान्छे भनेर पनि चिन्नुहुन्छ अडियन्सले, होइन त?
ओहो, धन्यवाद।
मान्छे होइन, सुरुमा मलाई क्वेसन गर्नु मन लाग्यो कि जति मान्छे धेरै हाँस्छ बाहिर त्यति नै मान्छेभित्र टुटेको हुन्छ भन्ने पनि हुन्छ कि लाइफमा कतिको टुटेको छु जस्तो लाग्छ?
हजुर हजुर, ओके, हजुर। छ पलहरू टुटेको पनि धेरै पलहरू छ। लाइफ नै त्यही हाँसो र पीडा नै होला सायद।
त्यसको मिश्रण हो भनेर पनि भन्छ नि त।
मिश्रण हो। अनि कम्प्लिटली त्यही हो। अब त्यसले नै झन् कति लाइफलाई बुझाएर अनि झन् लाइफको मजा लिन सिकाएको छ त्यो पलहरूले। सो त्यो पनि एकदमै प्रिसियस छ भनौँ न।
नाइस।
सो हो हो,
त्यो चाहिँ हो है, जब तपाईँ ब्रेक हुनुहुन्छ कुनै कुराले गर्दा अनि त्यसले तपाईँलाई झन् स्ट्रङ बनाएर निकाल्छ भन्ने पनि हुन्छ नि त, होइन?
हो, एकदमै हो।
त्यो ब्रेक भएको मोमेन्टमा अथवा कुनै पनि त्यस्तो टुटेको मोमेन्टमा चाहिँ आफूले आफूलाई सम्हाल्ने मन्त्र चाहिँ के हो तपाईँको?
मलाई ए मेनुका रिल्याक्स,
Okay, everything will be okay.
त्यही हो।
Okay.
Relax आफूलाई, त्यही नै हो। अनि त्यही अलि म्युजिकहरू कहिलेकाहीँ सुन्छु, अनि भजनहरू सुन्छु, अनि रिल्याक्स हुन्छ।
त्यो कुराले चाहिँ आफूलाई मेन्टली चाहिँ पिसफुल राख्न चाहिँ हेल्प गर्ने भयो।
हजुर, नेचर सबै, साथीभाइ, हाँसो, यही।
साथी सर्कलमा पनि एकदमै राम्रो त्यो छ है तपाईँको, हुन्छ नि घुलमिल, त्यो ग्यादरिङहरू भइराख्ने, त्यो एउटा माहौल चाहिँ क्रिएट गर्नुहुन्छ
हो, रमाइलो छ। रमाइलो छ। त्यो हुन्छ, क्रिएट हुन्छ। सबै बसेर त्यो खालको एउटै मेन्टल स्टेट भएको मान्छेहरू भेटेपछि अनि त्यो आफै हुँदो रहेछ कि बन्दो रहेछ, अनि हुन्छ, त्यस्तै हो।
है। ओके, तपाईँको करियरको कुरा गर्ने हो भने चाहिँ मैले तपाईँको बायोग्राफी हेर्दाखेरि चाहिँ 8 इयर्सदेखि नै तपाईँले काम गरेको हो भनेर देखिरहेको थिएँ कि मैले एज अ चाइल्ड आर्टिस्ट, होइन?
हजुर, ओ हजुर, एज अ चाइल्ड आर्टिस्ट गरेको थिएँ मैले।
कतिको याद छ त्यो स्टार्टिङमा हुन्छ नि?
अनि याद छ एकदमै। 8 इयर्स त होइन, क्लास 7 चाहिँ हो।
7मा पढ्दाखेरिको कुरा हो।
हो, इयर्स त होइन, अलिकति मिक्स म्याक्स भएछ होइन इन्फर्मेसन।
त्यस्तो देखिरहेको थिएँ कि मैले। अनि त्यसपछि हुन्छ नि युट्युबमा तपाईँको बायोमा चाहिँ 8 इयर्सदेखि नै एज अ चाइल्ड आर्टिस्ट तपाईँले मुभीमा ठुलो पर्दामै काम गरिसक्नु भएको भन्ने त्यो इन्फर्मेसन देखेँ।
ए अनि हजुर, भनेर ए ओके। ए थिएन त्यो त, त्यो होइन, ठुलो पर्दा चाहिँ होइन।
ए ओके।
जस्ट क्लास 7मा हुँदाखेरि चाहिँ लोकल च्यानलहरू हुन्थ्यो नि त त्यो बेलामा। सो लोकल च्यानलमा चाहिँ एउटा मिनी सिरिज जस्तो 1 एपिसोडको सानो लेन्थको, त्यसमा चाहिँ काम गरेको थिएँ।
नवलपरासीमै हुँदा हो?
हजुर, नवलपरासीमा हुँदा। तर लोकल च्यानल चाहिँ यता नारायणघाट चितवनमा थियो। सो
जस त्यो बेलादेखि नै त्यो एउटा कलाकारले पाउनुपर्ने त्यो एउटा हुन्छ नि के भन्छ, खुल्नुपर्ने बाटो चाहिँ खुलिसकेको रहेछ भनेर भन्न मिल्यो है।
हो, बिस्तारै बिस्तारै अब बाटो भन्दा पनि आफैभित्र पनि कति धेरै कहिलेकाहीँ कलाकार हुन कति धेरै हुन्छ नि, के भन्ने, खुला हुनुपर्दो रहेछ नि त होइन।
र
कति सोचहरूले दायराहरूले बाँध्यो भने हामी कम्प्लिटली फ्रिली काम गर्न सक्दैन रहेछ। सो त्यो अलिकति खुल्न, आफूलाई अझै वाइडर बनाउन चाहिँ धेरै हेल्प हुँदै गयो बिस्तारै बिस्तारै।
ओहो,
अनि एक्टर स्टुडियोमा झन् क्लास लिएपछि म अझै फराकिलो भएँ हुन्छ नि, जस आफूलाई मजाले एक्सप्रेस गर्न सक्ने भएँ जस्तो लाग्यो।
धेरै कुरा चेन्ज आयो होला। थिएटर गरिसकेपछि त यसै पनि आर्टिस्टमा कति कुराहरू इभन लाइफलाई हेर्ने दृष्टिकोण नै चेन्ज हुन्छ भनेर पनि भन्छ नि त, होइन?
एकदमै। हजुर, हो हो,
तपाईँले त थुप्रै वर्ष बिताउनु भएको छ थिएटरमा, होइन?
हजुर। भन्नाले एकदम रेगुलरली चाहिँ छैन, जस्ट अब ब्रेक हुँदै चाहिँ गरिरहेको छु भनौँ न। हो,
जस स्टार्ट भएको चाहिँ कति वर्ष भयो अहिले हामीले कुरा गरिरहेको मोमेन्टमा काउन्ट गर्दाखेरि?
सरलाई सोध्नुपर्छ क्या, सर आउनुभएको चाहिँ मेरो होइन। अनि सर तपाईँलाई थाहा छ नि मैले त है सुरु गरेको नि त्यो समय 2010 है।
ए हो, ए 15 इयर्स भइसक्यो।
हो, भयो भयो, एकदमै हो।
ओ my गड, एकदमै लङ जर्नी हो यो त। अप्रिसिएसनको कुरा गर्ने हो भने होइन, जस्तो तपाईँले एउटा थिएटर आर्टिस्टको रूपमा स्टार्ट गरेर पछि ठुलो पर्दामा पनि आफूले आफूलाई त्यसरी नै प्रुभ गर्नुभयो।
हजुर हजुर हजुर,
त्यो कुरा गर्ने हो भने चाहिँ अहिले नेपालको हुन्छ नि इन्डस्ट्रीको धेरै जस्तो कलाकारको फेभरेट एक्टरमा पर्नुहुन्छ कि तपाईँ।
हो हो,
त्यो कुराले चाहिँ कतिको मोटिभेसन मिल्छ?
एकदमै खुसी लाग्छ एकदमै।
धेरैले भन्नु पनि हुन्छ नि होइन पब्लिकमा।
मैले पनि देखिरहेको हुन्छु। मलाई मनपर्ने कलाकारहरू उहाँले पनि त्यस्तो भन्दाखेरि चाहिँ झन् एकदमै धेरै ओभरवेल्म फिल हुने हो, त्यो चाहिँ हुन्छ।
एउटा आर्टिस्टलाई चाहिँ अडियन्सको माया एउटा ठाउँमा हुन्छ अरे, जब तपाईँ जुन इन्डस्ट्रीमा अथवा जुन सर्कलमा तपाईँ काम गरिरहनु भएको छ त्यहाँको त्यो कलिगहरूले गर्ने एप्रिसिएसनले पनि अर्को खालको मोटिभेसन मिल्छ
हजुर। हो हो, त्यो अर्कै मोटिभेसन हो, हो एकदमै।
भनेर भन्छ।
या
ओके, मेनुका प्रधान जसले चाहिँ हुन्छ नि सिनेमा, मलाई के लाग्छ एक रात एक दिन तपाईँको फर्स्ट एक दिन एक रात
एक दिन एक रात, हजुर, फिचर प्रोपर क्यारेक्टर चाहिँ एक दिन एक रात।
डेब्यू चाहिँ त्यो थियो होइन?
होइन, त्यो कम्प्लिट डेब्यू भन्नु मिल्दैन। त्योभन्दा अगाडि चाहिँ मैले अब एकदमै सानो सानो माइनर क्यारेक्टरहरू चाहिँ गरेको थिएँ।
केमियोहरू चाहिँ
केमियो पनि नमिल्ला, एज अ हुन्छ नि स्ट्रगल नै स्टेज थियो, अनि सानो सानो अब क्यारेक्टरहरू गरिरहेको थिएँ।
ए ओके जस
अनि त्यसपछि चाहिँ एक दिन एक रात पनि एउटा क्यारेक्टरै हो हुन त त्यसमा पनि, तर एउटा फुल लेन्थ क्यारेक्टराइज्ड भएको अनि एउटा कम्प्लिट जर्नी गर्ने क्यारेक्टर चाहिँ एक दिन एक रातै भन्नु पऱ्यो। अनि
ओके, डेब्यू रिलिज भइसकेपछिको मोमेन्ट चाहिँ कस्तो थियो मान्छेहरूको लागि चाहिँ?
हजुर हजुर
त्यो हुन्छ नि फुल फेजमै एउटा मुभीमा काम गरिसकेपछि त्यो डेब्यू भएर रिलिज भइसकेपछि चाहिँ त्यो मोमेन्टै अर्कै हुन्छ अरे कि, एकदमै हुन्छ नि तपाईँलाई लाइफ टाइमै नबिर्सिने हुन्छ नि त।
हजुर
फर्स्ट मुभी भनेको त फर्स्ट मुभी हुन्छ नि त एज ए लिड होइन?
हो हजुर।
त्यो मोमेन्ट चाहिँ अलिकति याद गरौँ न फ्ल्यासब्याकमा।
खै म एकदमै नर्भस पनि थिएँ होला, एक्साइटेड पनि थिएँ जस्तो लाग्छ। अनि त्यस्तै नै थियो होला, धेरै डरहरू पनि थियो होला अब मेरो, मैले गर्न सकेँ कि सकिनँ भनेर चाहिँ। अनि त्यस्तै त्यस्तै थियो। अनि किनकि टिममा यति धेरै हुनुहुन्थ्यो नि त साथ दिनेहरू, अनि उहाँहरूले पनि त्यो खालको रिल्याक्स चाहिँ बनाइदिने रहेछ कि त्यो एक्लै भएको भए अझै अलिकति कस्तो हुन्थ्यो होला, तर टिमअपमा चाहिँ अलिकति शान्त बनाइदिँदो रहेछ, सहज बनाइदिँदो रहेछ।
तर सहज बनाइदिँदो रहेछ।
हो मेन
सहज, त्यो सहजीकरण पनि धेरै आवश्यक पर्ने कुरा हो कि काम गर्ने क्रममा।
कहिले हो एकदमै हो, सहज भयो भने अझै फ्रिली एक्सप्रेस गर्न सक्छौँ।
काम गर्न सकिने भयो। सहज बनाउने कुरामा र घुलमिल हुने कुरामा त फेरि तपाईँ त अग्रपङ्क्तिमै आउनुहुन्छ होइन? भर्खर भेटेको मान्छेसँग पनि घुलमिल भइसक्नुहुन्छ हुन्छ नि, एकदम त्यो नयाँ मान्छे जस्तो फिलै गराउनुहुन्न भन्ने पनि कति सुनिरहेको हुन्छु कि मैले।
खै ओ ओके, एकैचोटि चाहिँ हुँदैन, एकैछिन टाइम त लाग्ला, फेरि त्यो कहिलेकाहीँ एनर्जी मिलिहाल्यो भने चाहिँ भइहाल्छ, कहिलेकाहीँ चाहिँ टाइम लाग्छ, कहिलेकाहीँ चाहिँ एकदमै टाइम लाग्छ, लास्टै इन्ट्रोभर्ट भएर गइरहेको नि त्यो पनि छ कि मेरो, त्यस्तो पनि छ।
ए हो, बोल्दै नबोलेको टाइपको?
त्यो एउटा के भन्ने, त्यो इन्ट्रोभर्ट नेचरै होला त्यो, एउटा वान अफ the हुन्छ नि। सो दुइटै नेचर चाहिँ छ जस्तो लाग्छ। अनि त्यो ठाउँ अनुसार समय अनुसार हुँदो रहेछ।
मान्छे त्यो मान्छेले तपाईँको वरिपरि हुने मान्छेले तपाईँलाई कस्तो भाइब दिन्छ, एनर्जी दिन्छ भन्ने कुराले पनि म्याटर गर्छ कि
हजुर। हो एकदमै। होइन, एनर्जी कस्तो दिन्छ भन्दा पनि कहिलेकाहीँ आफ्नै जोनमा धेरै, कहिलेकाहीँ आफ्नै जोनमा हुँदो रहेछ, हराइन्छ, त्यही होला, गेस गर्ने त होइन, अब एक्ज्याक्टली थाहै हुँदैन।
हराइन्छ।
सो
होइन, मुडको कुरा हुन्छ नि त, तपाईँको मुड कहिले कसरी चलिरहेको हुन्छ, कहिले कसरी चलिरहेको हुन्छ, डिफ्रेन्ट किसिमको तपाईँको थटहरू नै एक्ज्याक्टली त्यो चिजले नै तपाईँ कहाँ कसरी प्रेजेन्ट हुनुहुन्छ भन्ने कुरा डिपेन्ड भइदिरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ।
थाहा हुँदैन हो, हो चलिरहेको हुन्छ नि त। हो त्यसले पनि डिपेन्ड गर्छ, हो गर्छ,
सधैँभरि हामीले त्यसको अपोजिटमा गएर काम गर्न सक्दैनौँ नि त, त्यस्तो चाहिँ भइरहेको हुन्छ।
सक्दैन, हो एक्ज्याक्टली, हो
कुनै ठाउँमा चाहिँ तपाईँलाई जस्तो ओहो धेरै बोल्नुहुन्न रहेछ अथवा हुन्छ नि धेरै खुल्नुहुन्न रहेछ, एटिट्युड रहेछ भन्ने खालको त सुन्नु परेको छैन होला जस्तो लाग्छ कि मलाई।
सरी। मैले सुरु सुरुमा सुनेको थिएँ, अलिक घमण्डी खालको रहेछ भनेर।
ए हो, ए
अनि पछि चाहिँ खै पछि फेरि त्यो चेन्ज एटिट्युड चाहिँ फेरि फिल भयो पछि चेन्ज एउटा उहाँबाट आउने हुन्छ नि, अनि त्यस्तो पनि हुँदो रहेछ।
हराउँदै गयो। पछि सोचै चेन्ज भएको भाउनुभयो तपाईँलाई हेर्ने दृष्टिकोण नै।
पछि चाहिँ ए होइन यो यस्तो रहेछ भन्ने चाहिँ त्यो नेचुरल हो, त्यस्तो भइहाल्छ। हामी पनि त कहिलेकाहीँ होइन एकैचोटि सुरुमै सक्दैनौँ त कसैलाई कम्प्लिटली जज गर्न मिल्दैन पनि, सक्दैनौँ पनि।
एक्ज्याक्टली, हो हो।
सो त्यस्तो भइरहेको छ।
एउटा कुरा होइन, जस्तो अघि हामीले ओपनिङमा पनि कुरा गऱ्यौँ, तपाईँको हाँसोको चाहिँ जहाँ पनि कुरा हुन्छ कि तपाईँ यति खुलेर हाँस्दिनुहुन्छ कि पहिला पहिला एउटा भनाइ थियो कि जस्तो केटी मान्छेहरू चाहिँ चर्को स्वरले हाँस्नु हुँदैन है भन्ने, त्यो सुन्नुभयो कि भएन लाइफमा कहिले?
त नि तेरिका हजुर मैले सुनेको थिएँ, हो सुनेको थिएँ, अनि त्यो सुनेर पनि हाँसेँ।
ए हो, त्यस्तो कति भनेर हुन्छ नि, चर्को स्वरमा बोल्नु हुँदैन, चर्को स्वरमा हाँस्नु हुँदैन, कति मेजरमेन्टहरू गरिदिरहेको हुन्छ, I mean major गरिरहेको हुन्छ कि त्यो कुराहरू चाहिँ मतलब लिमिटेड यतिसम्म गर्नुपर्छ है भन्ने खालको बाउन्ड्रिजहरू राखिदिरहेको हुन्छ कि।
स्वरमा हाँस्नु हुँदैन हो एकदमै। हो भन्ने। है, मेरो लाइफमा चाहिँ त्यति भएन, तर मैले बाहिर म मेरो वर्ल्डभन्दा बाहिर हुन्छ नि, त्यहाँ चाहिँ मैले कति ठाउँमा चाहिँ सुने पनि, अनि मैले त्यसलाई जस्ट रमाइलै गरेर लिएँ अब होइन।
पोजिटिभली नै नर्मल।
हजुर, अब के अब त्यो किनकि पर्सेप्सन अब कस्तो तरिकाले बसेको हुन्छ सबैको दिमागमा होइन, सो उसको लागि त्यो नै विश्वास हुन्छ नि त।
हो हो हो।
सो अब मैले लिने नलिने कुरा मेरो हातमा भयो, अनि त्यही हो।
सबै कुराहरू चाहिँ स्कुलिङले तपाईँको हुर्काइले पनि फरक पार्छ भनेर भन्छ नि त। कस्तो खालको माहौलमा तपाईँ हुर्किनु भयो, तपाईँको मेन्टल हुन्छ नि त्यो के भन्छ डेभलपमेन्ट चाहिँ कसरी भयो, कुन उसले गाइडेन्सले भन्ने कुराहरू नि हुन्छ नि त।
हो हो एकदमै। या या हजुर।
जस्तो तपाईँको हुर्काइको कुरा गर्ने हो भने चाहिँ कस्तो थियो?
मेरो हुर्काइ एकदमै फ्री थियो, एकदमै फ्यामिली पनि एकदमै ओपन माइन्डेड हुनुहुन्थ्यो। अनि म कुनै जेन्डर बेसमा कुनै क्राइटेरिया पनि थिएन, म कहिले पनि थिएन।
कहिले पनि?
सो एकदमै फ्री इन्भाइरोमेन्टमा एकदम धेरै मायामा नै हुर्केको हो म खासमा। अनि सायद त्यसले नै सेप अप दिएको होला।
छोरी हो भनेर केही कुराहरू एक्स्ट्रा सिक्नुभयो छोराले भन्दा बढी
त्यस्तो छैन।
फ्यामिलीबाट?
खै त्यो त छैन जस्तो लाग्छ है। अब खै थाहा अब त्यो बेलामा त्यो बच्चा दुईजना बच्चा मात्रै हो, अनि एकजना भाइ।
बिर्सिसक्यो होला कि? दुई एउटा तपाईँको भाइ हो?
अनि त्यो बेलामा हामी दुईजना एकदम इक्वल नै थियौँ, बुवा मम्मीको लागि नै हामी इक्वल नै थियौँ। अनि
कहिले पनि त्यो जेन्डर बायसनेस फिल भएन भनौँ न।
हो त्यस्तो भएन,
तर फेरि जेठो सन्तान हुनुको प्रेसर छुट्टै हुन्छ, त्यो फिल गर्नुभयो कि भएन?
हो त्यो हुन्छ, त्यो हुँदो रहेछ हो जेठो सन्तान भनेपछि।
अँ अँ अँ।
अनि होइन फेरि यस्तो पनि होला, त्यो मेरो नेचर अब सानैदेखि अलिकति मेन्टली म एकदम मच्योर थिएँ भनेर भन्नुहुन्छ कि, अनि सानैदेखि नै अनि त्यो मच्योरिटीमा चाहिँ मम्मी ड्याडीहरूलाई पनि कहिलेकाहीँ चाहिँ म साथी जस्तो लाग्ने अरे कि, इक्वल जस्तो पनि लाग्थ्यो अरे कि।
मम्मीहरूले? ए, त्यो खालको परिपक्व सोच त्यो बेलादेखि।
अनि परिपक्व सोच, एकदमै परिपक्व कुराहरू गर्ने रे, अनि कस्तो व्यवहारिक कुराहरू गर्ने रे।
अँ, व्यवहारिक भनेर भन्छ नि। अँ अँ।
सो त्यो नेचुरली त्यो के अरे सुरुको बच्चालाई चाहिँ एउटा त्यो आउँदो रहेछ है।
तपाईँलाई जस्तो तपाईँको फ्यामिलीको रेस्पोन्सिबिलिटी आउला अथवा तपाईँको भाइ ओहो मभन्दा सानो छ, मैले पनि यसलाई कति कुराहरूमा हेल्प गर्नुपर्छ हुन्छ नि, रेस्पोन्सिबिलिटी उठाउनुपर्छ भन्ने थटहरू आउला।
हजुर हजुर।
त्यहाँ धेरै हुन्छ अरे कि जुन चिज चाहिँ अरूले भनिदिनै पर्दैन, अटोमेटिक त्यो बिल्डअप हुँदै जान्छ भनेर पनि।
हो यो अटोमेटिक पनि हो जस्तो लाग्छ मलाई नि।
हो हो।
हो त्यो खोइ अटोमेटिक पनि हो, तर बाहिरको इन्फ्लुएन्स पनि हुन्छ होला सायद सेम टाइम।
अरूको देखेर
अरूको देखेर भन्दा पनि अब घरमै नै अब तेरो सानो है, तेरो केयर गर्नुपर्छ है, तैँले ख्याल गर्नुपर्छ है भन्ने एउटा त्यो बच्चैदेखि सुन्दै आउँदा पनि त्यो सबकन्सियस माइन्ड पनि बस्छ होला कि कहिलेकाहीँ।
तैँले केयर गर्नुपर्छ। त्यो हो भन्ने कुरा हुने भयो कि मैले चाहिँ यो कुराहरूको टेक केयर गर्नुपर्छ टाइपको
अनि हजुर। हो एकदमै मैले चाहिँ टेक केयर गर्नुपर्छ, मैले सेटलमेन्ट गर्नुपर्छ हुन्छ नि, मैले बुझ्नुपर्छ भन्ने त्यो चाहिँ बिल्डअप हुँदो रहेछ।
हुन्छ। जस्तो तपाईँ काम वाइज जति पपुलर हुनुहुन्छ, आफ्नो पर्सनल कुराहरू व्यक्तिगत जीवनका बारेमा बोल्न चाहिँ त्यति नै हिचकिचाउने मान्छे हो जस्तो लाग्छ कि मलाई, हो कि होइन?
हजुर। हो त्यो कुरामा चाहिँ अलिक इन्ट्रोभर्ट नै छु म।
किन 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 भन्ने क्वेसन छ यहाँ।
खै थाहा छैन, त्यो नेचर त्यस्तै बन्यो कि पर्सनल चिजमा चाहिँ अलिक इन्ट्रोभर्ट नै छु म अलिकति।
अलि रुचि मतलब मन लाग्दैन भनौँ न त्यो कुराहरू खुलेर सेयर गर्नलाई।
त्यो जस्ट मजा लिइरहेको छु अनि ठिकै चलिरहेको छ जस्तो लागिरह।
लाइफ नै त्यही त हो नि होइन?
सो भयो।
भाइको बिहा भयो? अनि तपाईँको चाहिँ कहिले त?
खै अब कहिले जुर्छ, कुरिरहेको छु कहिले जुर्छ भनेर।
किनकि अझ हाम्रो सोसाइटीको कुरा गर्ने हो भने त छोराको भन्दा अगाडि छोरीको बिहा हुनुपर्छ भन्ने खालको सोच हुन्छ।
हो हो एकदमै थिएन।
त्यो प्रेसर कतिको थियो?
मैले अघि नै भने त्यो अति लिबरल फ्यामिली हो, त्यही भएर अहिले पनि छैन त्यस्तो प्रेसर केही छैन, जस्ट अलिकति वरी मात्रै छ फ्यामिलीबाट, न त पनि कहिले पनि भएन।
थिएन। कस्तो खालको चिन्ता छ फ्यामिलीलाई अहिले?
अब त्यही हो, अब मेरो अब एकदमै फ्री स्पिरिटेड छ जस्तो लाग्छ आफू, अनि सो आफ्नै तरिकाले बाँच्छु म भन्ने चाहिँ हुन्छ। तर अब घरको मान्छेलाई चाहिँ त्यही हो, कोही एक्लै चाहिँ नहोस्, एकजना साथी होस् जिन्दगीमा माया गर्ने, अनि जिन्दगी बाँच्न अझै सहज हुन्छ, यसलाई पनि खुसी हुन्छ भन्ने सायद त्यही होला।
सायद है, बाबुआमालाई जहिले पनि छोराछोरी सेटल होस् भन्ने नै हुन्छ, बिहा होस्, बिहा भइसकेपछि नाति नातिना होस् होइन, एउटा त देख्न पाउनु पर्यो टाइपको
अँ अँ हो हो अँ बिहा भएपछि बच्चा। हो।
त्यो हुन्छ। नाति नातिनीको मुख त देख्नुपर्छ, बिहा गर भन्ने त आउँछ होला नि अफकोर्स।
अँ, अहिलेसम्म आएको थिएन। अस्ति भर्खर मम्मीले फर्स्ट टाइम भन्नुभएको थियो। फर्स्ट टाइम चाहिँ म त्यो पनि मैले कुरा निकालेर होला, किनकि मलाई मदरहुड एकदमै एक्सपिरियन्स गर्न मन छ, त्यो एकदम अमेजिङ मेरो आफ्नै अब के भन्ने त्यस्तो फिलिङ छ।
ए ओके। ओके।
सो त्यही बारेमा मैले आफै कुरा गर्दाखेरि चाहिँ मलाई केही नभए पनि मर्नुभन्दा अगाडि चाहिँ एकचोटि छोरा नाति या नातिनीको अनुहार चाहिँ हेर्न पाऊँ भनेर भन्नुभएको थियो।
नाति नातिना। मदरहुड त्यस्तो इन्जोय गर्न मन लागेको मान्छेले म्यारिज लाइफबाट चाहिँ किन डिस्टान्स राख्नुभएको भन्ने पनि त हुन्छ नि त अहिलेसम्म।
डिस्टेन्स राखेको त होइन, तर जस्ट त्यो नजुरेकै भन्नु पऱ्यो हुन्छ नि, त्यो कनेक्सन र त्यो सायद अहिलेसम्म के भने त्यो बिल्डअप र कनेक्सन भएन सायद। अब हुने कोसिस पनि भयो होला, तर त्यसरी कङ्क्रिट वेमा हुन्छ नि, मच्योर वेमा चाहिँ भएन भन्नु भनौँ न अब।
किन तपाईँ अहिले सिङ्गल त होइन नि त?
नभनौँ, यो सिङ्गल चाहिँ कि छैन, नो।
होइन, पहिला हामीले कुराकानी गर्दाखेरि तपाईँले ओपनली नै भन्नुभएको थियो रिलेसनसिपको कुरा पनि होइन, मलाई याद छ अहिले पनि।
ओपनली भनेको थिएँ मैले। सो आज चाहिँ म भन्दिनँ केही पनि भनिनँ।
किन मलाई अब तपाईँहरू सँगै हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि कस्तो जान्न मन लाग्यो कि त्यो बेलामा हामीले कुरा गर्दा इभन न्युजहरू पनि त आइ नै राखेको थियो नि त, तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ, रिलेसनसिपमै हुनुहुन्छ, लिभ इनमै बस्नुहुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
ए ओके, हजुर, हो, म फ्रिली नै एकदमै फ्रिली नै भन्थेँ। हो, हजुर, हो हो हो, केही छैन।
इभन हजुरले ओपनली सेयर गरे भएर चाहिँ यो क्वेसन मैले यहाँ एड गर्न सकेँ होइन, होइन भने पर्सनल कुराहरूमा त्यस्तो अलिक अप्ठ्यारै लाग्छ क्या मलाई पनि।
ए हो,
सो त्यो चाहिँ किन जुरेन जस्तो लाग्छ कि त्यति धेरै माया तपाईँहरूको सबै चिजहरू कस्तो राम्रो थियो नि त, अहिले पनि छ होला, अब तपाईँले भन्नुभएको छैन होइन।
हजुर,
सो किन बिहा चाहिँ किन जुरेन भन्ने चाहिँ मेरो एकदमै यो क्वेसन एकदमै ठुलो क्वेसन मार्क छ कि।
त्यही त, यो चाहिँ मलाई पनि आउँछ कहिलेकाहीँ क्वेसन मार्क आउँछ कि मलाई पनि, किन भएन, भइरहेको छैन भन्ने त हुन्छ। तर त्यही हो, त्यो सबैको आफ्नो एउटा समय होला कि हुन्छ नि, त्यो जुर्ने हुन्छ नि, कसैलाई भेट्ने, कसैसँग कनेक्ट हुने, अनि कहिलेकाहीँ कसैसँग कनेक्ट हुनको लागि धेरै टाइम पनि नलाग्ने पनि हुन्छ, कसै कसैलाई धेरै टाइम लाग्छ होइन, कसै कसैसँग।
हो हो हो।
सो हेरौँ के हुन्छ अब, के चाहिँ जुरेको छ, लाइफले के अगाडि लिएर आउँछ, अनि सो पस्किन्छ, अनि त्यही अनुसार म यस्तो विचार गरेर जाउँला।
के पस्किन्छ? जस्तो है अब कुनै रिलेसनसिपमा बस्नलाई अथवा कोही मान्छेलाई माया गर्नलाई हामी त्यति धेरै सोच्दैनौँ होला कि, जस्तो अट्र्याक्सन भयो
हो, एक्ज्याक्टली हो। माया भनेकै सोचे हुँदैन, माया थाहै हुँदैन, माया पऱ्यो पऱ्यो सक्यो, थाहा हुँदैन।
एक्ज्याक्टली धेरै सोच्ने कुरै होइन कि या कति बेला बस्छ भन्ने कोसँग थाहा हुँदैन होइन। तर बिहा भन्ने चिजको बारेमा चाहिँ हामी एकदमै धेरै सोच्न बाध्य हुँदो रहेछौँ होइन सायद।
हो हो। फेरि हामी जस्तै तपाईँ हामीहरू अहिलेको समयमा त अलिकति हामी मेन्टली, इमोसनल्ली, फाइनेन्सियल हरेक तरिकाले आफू स्ट्रङ, इम्पावर्ड भन्ने हुन्छ नि त। त्यो साइकोलोजी हुने बित्तिकै हामी अलिकति सोच्दो रहेछौँ कि यो समयमा त्यो एउटा स्ट्रक्चरै सोच हेरेर भ्याउने रहेछ, धेरै दूरदर्शी हुँदो रहेछ कि हामीहरू होइन। अनि सो तर ठिकै छ, कहिलेकाहीँ let go पनि गर्छु, अनि
जस्तो let go गर्न पनि सक्नुपर्ने रहेछ।
कहिलेकाहीँ अब त्यही हो।
लाइफमा हार्ट ब्रेक भएको छ?
भएको छ।
कति टाइम अगाडिको कुरा हो?
त्यो त हार्ट ब्रेक त अब त्यो अब ब्रेकअपको मात्रै हार्ट ब्रेक पनि होइन, बाँच्दै जाँदाखेरि त कति मोमेन्ट मोमेन्टमा हुने हार्ट ब्रेकहरू हुन्छ नि त।
एक्ज्याक्टली।
सो हार्ट ब्रेक भएको छ, अनि त्यो बेलामा एकदमै गाह्रो भएको थियो होला, अहिले मिठो लाग्छ त्यो गाह्रो पनि, हार्ट ब्रेक पनि। हार्ट ब्रेक भएर अझै म अझै रिसिभ गर्न खुलेँ जस्तो लाग्छ, अझै अलि धेरै भयो क्या हो।
अझ त्यस्ता धेरै ब्रेकडाउनहरू सहनको लागि चाहिँ तयार भए जस्तो फिल हुन्छ होला।
त्यो पनि हो, तर लभको हार्ट ब्रेक यति लभली र अमेजिङ र मिठो र एकदमै गाह्रो सँगसँगै त्यो गाह्रो नै कस्तो के भने मिठो हुँदो रहेछ लभको हार्ट ब्रेक।
मिठो लाग्दो रहेछ रियली?
या हो,
पछि सम्झिँदा चाहिँ मिठो होला, तर त्यो बेलामा चाहिँ तपाईँलाई गाह्रो हुन्छ नि त।
त्यही मोमेन्टमा गाह्रो त हुन्छ, तर एउटा ठ्याक्कै इनिसियल्ली मात्रै अलिकति त्यस्तो हुन्छ, तर त्यही इमोसन एकछिन बाँच्दै जाँदाखेरि पनि एकछिन पछि फेरि त्यो एउटा कस्तो एक खालको के हो के लभको पावर के हो के हो कि है, एकदमै बुझ्नै नसकिन्छ कि यो।
संसार बिर्साउने, त्यही नै संसार हो भन्ने लाग्ने।
लभ हो, लभ त एकदमै पावरफुल फोर्स नै हो।
यो सबै कुराहरू सुन्दाखेरि चाहिँ के बुझ्ने, जस्तो जुन तपाईँ पहिलाको फेजमा हुनुहुन्थ्यो त्यो फेजमा अहिले हुनुहुन्न भन्ने बुझ्दा हुन्छ रिलेसनसिपको हिसाबमा?
फेज त रिलेसनसिप होस् कि मेरो आफ्नै स्टेट अफ माइन्ड होस् कि आफ्नो बुझाइ नै होस्, त्यो त पहिला जस्तो त छँदै छैन, हरेक टाइम ट्रान्सफर्म भइरहेकै छ अहिलेसम्म।
सबैको चेन्ज।
सो अहिले पनि म धेरै कति अनलर्न गर्दै कति नयाँ लर्न गर्दै अहिले पनि अर्कै ट्रान्सफर्मड नै होला म।
ओके, अडियन्सले कहिलेसम्म चाहिँ भोज खाने अथवा त्यो पाउनुहुन्छ त्यति चाहिँ भन्नु पऱ्यो कि अब, किनकि तपाईँ मलाई लाग्छ तपाईँले त्यो पनि ओपनली बोल्नु भएको छ अहिले।
हुन्छ नि। ए अँ
मलाई लाग्छ 37 रनिङ हुनुहुन्छ तपाईँ कि 36?
अँ हो, 36, 36, 37, त्यस्तै त्यस्तै हो।
37 रनिङ। अनि भनेको त टाइम भयो नि त जब तपाईँलाई आमा बन्ने।
एकदमै त्योभन्दा अगाडि गइसक्यो टाइम।
होइन, हाम्रो प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभएको थियो 30 वर्षभन्दा अगाडि बिहा गरेर 3वटा बच्चा पाइसक्नुपर्छ भनेर।
मैले रमाइलो गरेँ।
त्यो हिसाबबाट त मेरो पनि डेट एक्सपायर भइसकेको छ हेर्नु होइन, 30 कटेज त डेट एक्सपायर भयो नि त, तपाईँको त झन् धेरै एक्सपायर भइसक्यो।
अँ मैले नि पढेको थिएँ। ए हो, अँ मेरो नि एकदम धेरै।
सो फिजिकल्ली पनि आफ्टर 35 चाहिँ अलिकति हुन्छ नि सोच्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ है, I don't know.
हो हो, एकदमै मैले धेरै सोचेको, 30 पछि नै सोच्न सुरु भएको, सायद त्यो अटोमेटिक पनि हुँदो रहेछ कि है, हामीभित्र त्यो 30 फेज सुरु हुँदाखेरि नै त्यो भित्र हाम्रो त्यो केमिकल हर्मोन त्यो सबै यति ट्रान्सफर्म हुने, हामी लिटरली ट्रान्सफर्म हुँदो रहेछ भित्र बाहिर, मेन्टल इमोसन।
हो, चेन्ज कति आउँछ।
हो, सो त्यो बेलामा चाहिँ मलाई मदरहुड अझै धेरै आएको थियो कि त्यो भित्र त्यो फिलिङ्स हुन्छ नि, अनि त्यतिखेर चाहिँ बेसरी हानेको थियो मलाई एकदमै। अनि
अब पनि आमा बन्न पाएँ यो उमेरमा भन्ने जस्तो भएको थियो।
हो, त्यो चाहिँ नेचुरल रहेछ, त्यो एउटा सोचले मात्र बाहिरको कुराले होइन कि त्यो नेचुरलले नै आउँदो रहेछ।
हो हो,
अनि हो
फिलिङ्स भनौँ न, भित्रदेखिको हर्मोनल चेन्जले आउने कुराहरू होला जस्तो लाग्छ कि है, कतिपय कुराहरू चाहिँ।
होला सायद, होला,
सो त्यो हिसाबबाट पनि मैले भन्न खोजेको जस्तो फिजिकल्ली पनि हामीले सोच्नुपर्ने हुन्छ नि त।
हजुर, हो हो।
हुन त फेरि अहिले त अब विदाउट म्यारेज पनि आमा बन्ने कुराहरू कति आइरहेको हुन्छ कि त्यता अप्सन सोचिरहेको त होइन नि।
ए मैले अहिलेसम्म त्यस्तो केही सोचेको छैन।
होइन, कति आइरह।
त्यतिखेर जस्ट तपाईँले सोध्नुभएकोमा त्यही अब त्यो अटोमेटिकली आउँछ। सो मैले सोचेको चाहिँ थिएँ, कति टाइमसम्म सोचि नै अहिले पनि सोध्छु, तर पहिला जुन अगाडिको टाइममा जति धेरै सोच्थेँ त्योभन्दा चाहिँ अलिकति कम सोच्न थालेको छु त्यो बारेमा चाहिँ, किनकि जति धेरै सोचेँ त्यति नै दुःख दिन्छ नि त त्यही कुराले दिमागमा।
ए त्यो चाहिँ हो फेरि, जे कुराले पनि तपाईँले ओभर थिङ्क गर्न थाल्ने बित्तिकै चाहिँ
जे कुराले पनि हो, दुःख दिइहाल्छ एकदमै, अनि
मेन्टल्ली चाहिँ तपाईँलाई एकदम डिस्ट्र्याक्ट गराउन सक्नुहुन्छ नि त।
गर्छ हो त्यो भयो भने। सो अहिले चाहिँ अब त्यसले डिस्टर्ब गरिरहेछ भने त्यो सोच पनि मेरो लागि अहिलेको लागि मेरो माइन्डको लागि हेल्दी होइन भनेर चाहिँ अलिकति रिल्याक्स बनाइरहेको छु त्यो सोचलाई पनि।
ओके, माइन्डलाई एकदम हेल्दी राख्ने अरू अरू कुराहरू चाहिँ के के गर्नुहुन्छ?
सो
किनभने हामी जति एज हुँदै गयो, जति हामी संसार भोग्दै जान्छौँ, त्यति नै धेरै स्ट्रेसफुल हुन्छौँ, त्यति नै धेरै हामीलाई अप्ठ्यारो पनि भइरहेको हुन्छ, रेस्पोन्सिबिलिटी त्यति हुन्छ, प्रेसर त्यति हुन्छ होइन हरेक कुराको।
मैले ओके हजुर हो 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 एक्ज्याक्टली।
त्यो टाइममा चाहिँ हामीले आफ्नो मेन्टल हेल्थलाई हेल्दी राख्नु चाहिँ एकदमै जरुरी हुन्छ कि तपाईँको ट्रिक चाहिँ के छ?
एकदमै। मेरो ट्रिक चाहिँ धेरै छ, त्यो वान अफ the हो, तर धेरै छ ट्रिकहरू।
रिल्याक्स मेनुका हो कि?
सो एउटा ट्रिक चाहिँ तपाईँलाई सुनाउँछु है त।
Okay, I'm excited.
म ठ्याक्कै मेरो यहाँ पृथ्वीमा भएको जुन हाम्रो स्टेट अफ माइन्ड र बिङ छ त्यहाँबाट निस्किएर म बाहिर जान्छु, पृथ्वीभन्दा बाहिर। अनि सो बाहिरबाट म यसरी हेर्छु पृथ्वीलाई, अनि ए ल हामी त यस्तो ब्युटिफुल ठाउँमा हुन्छ नि, यस्तो ब्युटिफुल प्लानेटमा अहिले यो समय बाँच्नको लागि आइरहेको रहेछ हो भन्ने चिज जस्तो फिल हुन्छ। अनि एकछिन हराउँछ त्यो चिज ठ्याक्कै सोचेरै।
इमेजिनेसनमा?
अनि त्यो बाहिरबाट ठुलो क्यानभसबाट हेर्दाखेरि चाहिँ त्यो आफू नजिकको सानो सानो प्रब्लमहरू एकछिन धमिलो हुँदो रहेछ भनौँ न। त्यो चाहिँ वान अफ the trick धेरै छ।
हराउँदो रहेछ यत्तिकै। नाइस। होइन, त्यस्तो धेरै प्र्याक्टिकल्ली हामी त्यस्तो कुराहरू गर्न सक्छौँ जस्तो लाग्छ, सुन्छौँ नि त
ओ या
त्यस्ता कुराहरू भनेको त्यस्ता स्टेपहरू धेरै छन्।
भन्नाले खै त्यो बेलामा चाहिँ कुन सोच आयो भन्नेमा नि भर पर्छ। सो मेन चाहिँ मेन कोर त्यो चाहिँ एउटा मोमेन्टरी हो, भर्खरको मोमेन्टलाई मैले त्यो आफ्नो पेनलाई एकछिन हुन्छ नि डिम गर्ने भन्ने कुरा भयो।
रिलिफ।
तर एकदमै कङ्क्रिट वेमा चाहिँ रुटबाट नै त्यो स्टेटलाई चाहिँ के भन्ने बिल्डअप गर्नको लागि चाहिँ अन्डरस्ट्यान्डिङ पनि हो मेन चाहिँ। अन्डरस्ट्यान्डिङ के अन्डरस्ट्यान्डिङ भन्दा त्यही हो, हामी सबैजना एट the and human हौँ, एक्सेप्टेन्स, ह्युमन हौँ।
एक्सेप्टेन्स भनौँ न।
अनि यहाँ चाहिँ एउटा लाइफ टाइम बाँचिरहेछौँ, अनि यो सबै लाइफमा हुने सबै यो नेचुरल एलिमेन्ट हो, जति पनि दुःख सुख सबै चिजहरू हो। अनि सबैजना हरेक ह्युमन त्यही स्टेटमा छ, हरेक म जस्तै हो सबैजना, म भित्र के के चलिरहेको हुन्छ, टेन्सनदेखि लिएर के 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 चलिरहेको हुन्छ, त्यसरी हरेकजना मान्छेको चलिरहेको हुन्छ। अनि त्यही अनुसार हामी सबैजनाको रियाक्सन हुन्छ बाहिर। अनि सो ठिक छ भन्ने त्यो पनि खै के के अलिक त्यस्तै त्यस्तै के के भनेर होला होला
या इमोसनली चाहिँ हामी कस्तो जोनमा पुग्छौँ भन्ने कुरा अब थाहै हुन्न कि कहिलेकाहीँ।
थाहा हुँदैन हो हो
अनि सायद त्यही अनुसारले नै त्यो बेलामा माइन्डले जसरी वर्क गर्छ त्यही अनुसारको सल्युसनहरू पनि खोज्ने होला नि त, होइन?
खोज्छ हो हो हजुर, त्यही अनुसार कुन चाहिँ नजिक छ तान्नाले ट्रिक याद आउँछ हो,
तपाईँले भन्नु खोज्नु त्यही हो कि त्यो बेलामा कुन स्टेट अफ माइन्डमा छ त्यही अनुसारको हुन्छ नि गरिन्छ भन्ने, याद आउँछ भन्ने होला अथवा कुन गर्दा रिलिफ हुन्छ भन्ने लाग्छ त्यो मोमेन्टमा, त्यो कुरा होला नि त सायद, होइन?
त्यही नै हो खासमा। हो हो
ओके, मेन्टली चाहिँ एकदमै नै धेरै गाह्रो भएको मोमेन्टहरू छ कुनै, अथवा इमोसनली
छ मोमेन्टहरू मेन्टल्ली इमोसनल्ली एकदम गाह्रो भएको मोमेन्टहरू छ।
कस्तो कस्तो कुनै सेयर गर्न मिल्ने अथवा
लिटरली त म सेयर सरी गर्दिनँ होइन, तर मोमेन्टहरू छ।
गर्दिनँ होला कि?
अनि छ अहिले हो,
छ मात्रै, यो त यस अर नोको मात्रै गरे नि हुने रहेछ क्या आज।
अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ त्यो मोमेन्टलाई हेर्दाखेरि चाहिँ त्यस्तो के लाग्दैन अहिले चाहिँ भन्नाले, त्यस्तो के लाग्दैन भन्नाले ठिकै भन्ने फिल हुन्छ। त्यो बेलामा एकदम गाह्रो भएर सायद म आफै रेस्टलेस भएर भएको त होला मोमेन्टहरू टन्नै। अनि छ, यही त भन्दिनँ म।
ओके, तपाईँले भन्नुहुन्छ जस्तो पनि लाग्दैन कि मलाई, खै किन किन पब्लिकमा खुल्न चाहिँ एकदमै डर लाग्ने चाहिँ किन?
यो
यो क्वेसन चाहिँ सोध्नु मलाई, किनभने पब्लिक फिगर भइसकेपछि अडियन्सलाई चाहिँ पब्लिक फिगरको प्रायः कुराहरू जान्न मन लाग्छ कि के रहेछ कस्तो रहेछ, होइन?
हजुर हजुर मलाई हो बुझ्छु यो म, हजुर बुझ्छु,
धेरै कुराहरू हुन्छ कि। जस्तो मलाई पनि एज एन अडियन्स चाहिँ तपाईँको रिलेसन बिहेमा परिणत किन भएन अथवा ब्रेकअप पो भयो कि टाइपको दुईवटा क्युरियोसिटी छ कि, अनेस्टली स्पिकिङ।
बुझ्छु म, हो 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 ओए ओके हो ओके हो, त्यो नेचुरल हो, मलाई पनि हुन्छ।
तर तपाईँले भन्नुभएको छैन नि त।
जस्तै मैले लुकअप गर्ने, मलाई एकदम मनपर्ने आर्टिस्टहरूको बारेमा मलाई एकदम जान्न मन लाग्छ, त्यो नेचुरल हो, म बुझ्छु त्यो।
हो है,
अनि एट the and चाहिँ अब लाइफ मेरो लाइफ हो, सो I मेरो त्यहाँ चोइस पनि छ, मैले अब कतिसम्म के सेयर गर्ने नगर्ने, अनि सो त्यति नै हो।
हो हो, खुल्ने। तर केही कुराले डर चाहिँ लाग्दो रहेछ। मैले भन्नु खोजेको एज अ पब्लिक फिगर तपाईँलाई केही कुराहरू सेयर गर्न चाहिँ अलिकति डराउनु पर्ने मोमेन्टहरू पनि हुन्छ भन्नुहुन्छ कि कतिजनाले चाहिँ, त्यस्तो डर लाग्दो रहेछ?
हुन सक्छ, केही केही मोमेन्टहरू डर लाग्ने हुनसक्छ, तर धेरै मोमेन्ट त्यसरी डर लागेको भन्दा पनि एउटा चोइस मात्रै हो, जस्ट त्यो एउटा के भन्ने प्रिसियस कुरा। सो यहीँ नै मजा यत्तिकै मजा आइरहेछ। त्यो सेयरिङ पनि कस्तो भन्दाखेरि कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि मान्छेको आफ्नो हो, अनि कसै कसैलाई सेयर गरेर झन् मजा आउँछ, कसै कसैलाई त्यसलाई महसुस गरेर यत्तिकैमा पनि पुग्छ भन्ने सायद त्यस्तो पनि हुन्छ जस्तो लाग्छ जोन चाहिँ।
हो,
सो
त्यही हो अब,
त्यही हो लास्ट, त्यही हो।
त्यही हो, त्यही नै हो, एक्ज्याक्टली। यस्तो मजाले हाँस्ने मान्छे हुन त तपाईँले एकचोटि पहिला नै कता बोल्नु भएको छ जस्तो लाग्छ, होइन?
के चाहिँ
कहिले धित मरुन्जेल रुन्छु नि त भनेर रुनुभएको छ कि छैन?
ए मलाई मनपर्छ एकदमै, रुन्छु, स्योर रुन्छु, 100% रुन्छु। कोही ह्युमनै हुँदैन नरुनु होइन, रुनै पर्छ पनि हो, रिलिज गर्ने स्पेस हो, रिलिज गर्ने तरिका हो।
अफकोर्स त्यो हर्मोनल रिलिफ नै हामीले त्यो हुन्छ रिलिज गर्नको लागि पनि
सो रुन मन कहिलेकाहीँ त यत्तिकै पनि बसेर मलाई त्यो के भन्ने केही नभए पनि यत्तिकै पनि रुन मजा लाग्छ।
मन लाग्छ हो र?
त्यो एकदमै कस्तो के भन्ने त्यो एक किसिमको सायद रिलिज हुन्छ होला कि के हुन्छ होइन। अनि तर त्यस एकदमै धेरै डिपली पेनफुल होइन कि हुन्छ नि, यत्तिकै यो इमोसनलाई नै कस्तो एकदमै आनन्द के हो के हो रुन पनि रुन्छु।
रिलिज गरिदेऊ न जस्तो हुने। कुनै मोमेन्टमा होइन, जब तपाईँ कामबाट एकदम थाकेको बेलामा पनि हुनसक्छ, आफ्नै लाइफबाट थाकेको बेलामा पनि हुनसक्छ, कोही मान्छेसँग चित्त दुखेको बेलामा पनि हुनसक्छ, केही दिन अथवा केही मोमेन्ट चाहिँ म एक्लै बिताउँछु, मलाई चाहिँ कसैले पनि डिस्टर्ब नगरोस् भन्ने खालका मोमेन्टहरू चाहिँ हुन्छन् कि हुन्नन्?
हजुर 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 हुन्छ एकदमै तर कस्तो भन्दाखेरि कसैबाट चाहिँ मलाई डिस्ट्र्याक्ट गर्नको लागि, कसैबाट म टाढिनको लागि चाहिँ होइन, म मेरै लागि मैसँग बस्नको लागि चाहिँ एकदम धेरै चाहिन्छ। मलाई धेरै नै चाहिन्छ एक्लो समय, स्पेस, पर्सनल स्पेस चाहिँ एकदमै धेरै।
स्पेस, पर्सनल स्पेस भनौँ न।
म त्यो यति धेरै पावरफुल र यति धेरै दामी कुरा हो मेरो लागि।
खुसी दिने कुरा हो भनौँ होइन।
हो, जस्तै म बाहिर अरूसँग नि हुन्छु भने अनि मेरो स्पेसमा चाहिँ म आफैसँग, म र मेरो मे और मेरी तन्हाई, दिनमा एकचोटि चाहिँ एक्लै कस्तो त्यो चाहिँ कस्तो स्टेट हुन्छ भन्दाखेरि माइन्ड, हार्ट, हाम्रो बडी, हाम्रो जति पनि हामीले एक्सचेन्ज गर्ने हाम्रो सेन्सेसलाई चाहिँ रिल्याक्स, सट डाउन गर्ने कि एकछिन केही नगर्ने, नथिङनेसमा यत्तिकै जस्ट बी हुने हुन्छ नि,
हो, बी you भन्छ नि होइन।
बी मात्रै भएर बस्ने, त्यस्तो चाहिन्छ एकदमै धेरै।
त्यो चाहिँ हो, सबैजनालाई चाहिँदो रहेछ त्यस्तो स्पेस, ह्युमन नेचर नै होला सायद होइन।
हो, सबैजना चाहिन्छ खासमा। हो, नेचुरल हो। हो, अरे
ओके, यो कुराहरू गरिराख्दाखेरि पछिल्लो टाइममा चाहिँ हामीलाई चाहिँ मेन प्रेसर भनेको करियरको भएको देखिरहेको हुन्छौँ होइन।
हजुर, हजुर, हजुर,
हामी व्यक्तिगत प्रब्लमलाई त्यति ठुलोमा नलिउँला, तर करियरको कुरालाई अझ ठुलो इस्युमा लिने पनि कतिजना हुनुहुन्छ होइन।
हजुर।
यो दुईवटा मध्ये चाहिँ तपाईँलाई कुन चाहिँ इम्पोर्टेन्ट र कुन चाहिँ कुराले बढी चाहिँ बदर गर्छ?
लाइफ, करियर मेरो लागि चाहिँ मेरो लाइफ बगिरहेछ। सो करियर मेरो एउटा ब्रान्च हो जसले चाहिँ मेरो लाइफ अगाडि बग्नलाई साथ दिइरहेको छ, मजा आइरहेछ लाइफ बग्नलाई। सो त्यही नै होला एन्सर,
भनेको मेन भनेको लाइफ, मेन भनेको लाइफ हो, एउटा ब्रान्च मात्रै हो, त्यसलाई चाहिँ मेन रुटको रूपमा चाहिँ हेर्दिनँ भन्ने कुरा,
यही होला त एन्सर सर। कम्प्लिटली त्यही नै मात्रै चाहिँ लाइफ होइन, एउटा पार्ट अफ the life हो जसले चाहिँ मेरो लाइफलाई, मेरो लाइफको पिलर्स हुनसक्छ, त्यही नै होला।
करियर मात्रै चाहिँ।
सो
जस्तो एउटा घर बन्नलाई केही पिलरहरू, धेरै पिलरहरू, इँटाहरू, माटोहरू चाहिएको जस्तै तपाईँको लाइफमा चाहिँ करियर चाहिँ एउटा पिल्लरको रूपमा छ भनेर डिफाइन गर्न खोज्दै हुनुहुन्छ तपाईँ होइन।
जस्तै हजुर, हजुर, हो, thank you, तपाईँले क्लियर गराइदियो।
अलिक क्लियर गराइदिएको कि मैले होइन। सो एउटा केटी मान्छेलाई एज अ फिमेल आर्टिस्ट होइन, यो इन्डस्ट्रीमा चाहिँ कतिको च्यालेन्जिङ रहेछ, तपाईँले एक्सपिरियन्स गर्नुभएको यो इन्डस्ट्री र यो करियर चाहिँ कस्तो छ?
हजुर, हजुर, च्यालेन्जिङ नै छ। च्यालेन्जेस त हरेक टाइम छ हुन्छ नि, सुरुमा त झन् धेरै हुन्छ, त्यसपछि बिचमा ल ठिक छ एक खालको एउटा खालको काम गर्न सुरु गरिसकेपछि त्यति धेरै च्यालेन्जेस नआउला, तर फेरि एट the same time त्यो हुन्छ नि हरेक स्टेजेसको च्यालेन्जेस हुँदो रहेछ आफ्नै खालको। सो यहाँ छ च्यालेन्जेस।
जस्तो कस्तो खालको अप्ठ्यारोहरू भोगे जस्तो लाग्छ कि करियरको कुरा गर्दाखेरि?
मैले अप्ठ्यारो त्यस्तो मैले अब अप्ठ्यारो पार्टहरू त थियो होला, तर त्यसलाई मैले एकदमै मलाई रोक्ने, मलाई धेरै नै डिस्टर्ब गर्ने, मलाई अगाडि बढ्न नदिने अप्ठ्यारो चाहिँ त्यसरी चाहिँ मैले फिल गरेँ, सोचेँ छैन भनौँ न।
सोच्नु भएन। सोच्नु भएन।
सोचिनँ मैले। अप्ठ्यारो त भइहाल्छ, त्यो त केही न केही अप्ठ्यारो कुराहरू आइहाल्छ। अनि त्यही हो।
एउटा पर्फेक्ट आर्टिस्ट, एउटा क्यारेक्टरलाई चाहिँ एकदमै जस्टिफाई गर्ने आर्टिस्टको रूपमा तपाईँलाई धेरैले लिनुहुन्छ। तपाईँले काम पनि एकदमै मन लगाएरै त्यो क्यारेक्टरलाई चाहिँ जीवन्त बनाउने उसबाटै काम गर्नुहुन्छ, जीवन्त बनाइरहनु भएको हुन्छ होइन।
ओ हजुर, ओ thank you, हजुर,
मैले पनि एज एन अडियन्स मलाई कति त्यो क्यारेक्टरहरू अहिले ठ्याक्कै याद आयो, ठ्याक्कै मलाई पुरानो ढुङ्गाको चाहिँ याद आयो है।
ए
हेर्न त धेरै हेरेको छ होइन, अब रेशम फिलिली हेरेको छु, साइलीको गीतको क्यारेक्टर याद आयो, हेर्नु त टन्नै हेरेको छु, उस 2 रुपियाँको पनि याद आयो मलाई होइन।
या हजुर, ए ओके, हजुर, ए हजुर, छु, छैन, हो, वान अफ the character मात्रै हो।
त्यस्तो पनि तपाईँ हुनुहुन्छ, त्यस्तो लामो रोल त छैन त्यसमा है, भनेको केही सिनहरू छ तर राम्रो छ कि त्यो पनि, भनेको याद आएको कुराहरू सम्झ्यो।
ओ ओ
तर धेरै दर्जनौँ मुभीमा काम गरिसक्नु भएको छ नि त।
हजुर
तर काम गर्दै जाँदाखेरि पनि त्यो एउटा पर्फेक्ट आर्टिस्ट हो है उहाँ भन्ने पनि त्यो पर्फेक्सनले चाहिँ त्यस्तो पर्फेक्ट स्पेस नपाएको जस्तो हामीलाई लाग्छ कि हेर्दाखेरि होइन,
हजुर, ओ ओके,
जति पाउनुपर्ने हो त्यति। यो क्वेसन त तपाईँले धेरै नै फेस पनि गर्नुभएको जस्तो लाग्छ मलाई।
भन्नाले भन्न त भन्नुभएको थियो तपाईँलाई कस्तो त्यो सायद त्यो मायाले होला कि उहाँले मलाई गर्ने मायाले गर्दाखेरि अनि तपाईँ अलिक अन्डररेटेड भयो भनेर भन्नुहुन्छ, तर म बुझ्छु उहाँहरूले सायद स्योर अब एकदमै जुन तरिकाले चाहिँ एक्सपोज हुनुपर्ने हो त्यसरी भएन हुन्छ नि, त्यति त्यति ऊ भएन जस्तो त्यो
एक्ज्याक्टली। जति एक्सपोजर पाउनुपर्ने हो तपाईँले त्यति पाउनु भएको छैन भन्ने चाहिँ धेरै ठाउँमा यो त बहसै पनि सुनिरहेको हुन्छु मैले अनेस्टली।
त्यस्तो त्यो हजुर हो। तर यस्तो हो, त्यो उहाँले मलाई माया गर्ने, मलाई मन पराउने उहाँहरूको मायाको बोली हो कि त्यो लभ भोइस हो कि हुन्छ नि त्यो वर्ड त्यस्तो।
या
सो मैले चाहिँ त्यस्तो धेरै सोचेको छैन यो बारेमा भन्नाले।
मैले पाउनुपर्ने स्पेस पाइनँ भन्ने चाहिँ कुनै मोमेन्टमा लाग्दैन?
जस्ट मैले पाउनु पर्ने भन्दा पनि मैले बनाउन मन लागेको स्पेसहरू म आफै बनाउँदैछु। सो पाउनु पर्ने भन्ने त्यो आइडिया त्यस्तो चाहिँ दिमागमा छैन भनौँ न, अहिलेसम्म आएको छैन, पछि के हुन्छ थाहा छैन होइन, ट्रान्सफर्म भइरहेको छौँ होइन। सो मैले बनाउन सक्ने मैले बनाइरहेको छु, अनि कुनै आइरहेको छैन भने सायद मैले बनाउन सकिरहेको छैन होला, त्यही नै भन्नु पर्ला।
सायद सायद फेरि यो इन्डस्ट्रीमा कति कुराहरू मान्छेको व्यवहारले पनि फरक पार्छ भनेर भन्छन् होइन, जस्तो त्यो घुलमिल हुने कुरामा, मान्छे भेटिराख्ने कुराहरूमा अथवा अरू केही कुराहरूमा तपाईँको कमी भयो कि होइन, त्यहाँ धेरै चिजहरू हुन्छ नि त।
त्यही हो सायद। हो हो हुनसक्छ, हो हुनसक्छ एकदमै, हुनसक्छ, हो त्यो हुनसक्छ, हो हुनसक्छ।
कुनै कुनै कुराले म चुकेँ अथवा कुनै कुराले गर्दाखेरि चाहिँ केही कामहरू हुनुपर्ने पनि भएन, मेरो आफ्नै विकनेसले गर्दा भन्ने लाग्छ कुनै मोमेन्टमा?
म धेरै कहिले सुरु इनिसियली लाग्न सक्छ होला होइन, तर त्यो हुनु नै थिएन सायद, त्यसै पनि लिन्छु कहिलेकाहीँ हुन्छ नि। अनि त्यो अब किनकि कुनै पनि सोच जसले मेरो पिस अफ माइन्डले डिस्टर्ब गर्छ त्यो सोचलाई सेटलमेन्ट गरिहाल्ने, जेसुकै आओस् हुन्छ नि। अनि सो मैले इभन मेरै बारेमा दामी कुरा सोचिरहेको छु भने त्यही सोचले मलाई दुःख दिइरह भने त्यो पनि let go, drop down गर्ने।
भाग्यमा छ भने आउँछ भने जस्तो ट्रस्ट गर्नुहुन्छ क्या हो, अथवा भागमा छ भने आउँछ है भन्ने खालको लाग्छ क्या?
कहिलेकाहीँ लाग्छ त्यस्तो। सो त्यो चेन्ज भइरहेको छ माइन्ड हुन्छ नि, कहिलेकाहीँ चाहिँ ओहो त्यस्तो भन्ने लाग्छ, फेरि कहिलेकाहीँ चाहिँ होइन ठिकै छ भन्ने लाग्छ। सो मलाई त्यस्तो केही पनि छैन, मैले जति आफूले गर्न कोसिस गरिरहेको छु र जति स्पेस मैले गेन गरिरहेको छु त्यही नै हो सायद भइरहेको। अनि ठिक छ, it's okay, I'm फाइन.
त्यसमा जुन किसिमको स्पेस पाइरहनु भएको छ, जुन किसिमको माया पाइरहनु भएको छ, अथवा जति प्रोजेक्टहरू तपाईँले गर्नुभयो, जति पाइरहनु भएको छ, सेटिस्फाई हुनुहुन्छ करियरबाट?
अनि यस्तो ओभरवेल्म छु। हजुर हजुर, सेटिस्फाई नै छु म भन्नाले एकदमै सेटिस्फाई त हुँदैन कहिले पनि होइन, कोही पनि हुँदैन, तर एक किसिमले मजा आइरहेछ, आनन्द चाहिँ छ, त्यो रेस्टलेसनेस चाहिँ छैन त्यसलाई लिएर चाहिँ।
कोही पनि हुँदैन।
अनि कहिलेकाहीँ आउन सक्छ, रेस्टलेस हुनसक्छ, तर त्यसले चाहिँ समातिराख्दैन, त्यो फ्लिकर मोमेन्टमा कहिलेकाहीँ आउँछ पनि, तर त्यसले चाहिँ अनि फेरि त्यो गइहाल्छ अनि रिल्याक्स।
पैसा चाहिँ कति कमाउनु भयो? नाम त मजाले कमाउनु भएको छ होइन? मलाई यो सोध्न मन लाग्यो क्या आज। हामीले अघि पनि कुरा निकाल्यौँ नि फाइनेन्सियल इन्डिपेन्डेन्ट हुने कुराहरू फिमेलको कुरामा होइन, पैसा चाहिँ कति कमाउनु भयो तपाईँले एज एन एक्ट्रेस?
खोइ हजुर, हो हो हो। जसरी जस्तो देशमा छु अनि जसरी फिल्म यहाँ बनिन्छ र जसरी फिल्म चल्छ अनि त्यो अनुसार ठिकै छ, ठिकै भइरहेछ भन्न।
खुसी हुनुहुन्छ?
त्यसरी त्यो किन रियालिटी त्यो पनि हो नि त। अनि सो त्यो हेरेर चाहिँ अनि म आफै कस्तो छु, मेरो चोइसेस कस्तो छ, त्यो सबै सिनारी हेरेर चाहिँ ठिक छ।
पैसा तपाईँले कमायो भने तपाईँको पैसा त त्यस्तो धेरै तपाईँ आफूमा त खर्च हुन्छ जस्तो लाग्दैन मलाई होइन, किनकि तपाईँ आफूले गेटअपमा पनि मेकअपमा पनि पैसै खर्च गर्नुहुन्न, त्यसले त तपाईँको महिनामा 50-60 हजार त यत्तिकै सेभिङ हुने रहेछ
त्यस्तो गेटअप मेकअपमा छैन हुनसक्छ यो चाहिँ मेरो
होइन? होइन, त्यो एउटा छ नि त।
हो त्यति त्यसमा भन्नाले त्यसमा चाहिँ धेरै खर्च चाहिँ छैन, साँच्चै नै हो।
कहिले पनि त्यस्तो लागेन जस्तो हुन्छ नि। अहिले पनि त कतिजनाले भन्नुहुन्छ कि जस्तो तपाईँ पर्दामा कति राम्रो देखिनुहुन्छ त्यति राम्रो बनेर चाहिँ बाहिर हिँड्नुहुन्न भन्ने कम्प्लेन पनि त हुन्छ नि त मान्छेको होइन?
ए ओके,
त्यो त छ कि कमेन्टहरू पनि छ। अनि त्यसपछि हुन्छ नि एउटा सिम्पल लिभिङ, सिम्पल तरिकाले चाहिँ आफूले आफूलाई प्रेजेन्ट गराउने एक्ट्रेसको रूपमा पनि चिनिनुहुन्छ नि त तपाईँ। कहिले पनि नो हाइफाई अथवा नो त्यो चिरिचटक्क परेर हिँड्ने कुरामा तपाईँलाई इन्ट्रेस्टै लागेको देख्दिनँ कि म चाहिँ खासै, हो कि होइन?
ओके, हजुर, ए
हो।
कस्तो भन्दाखेरि पुरै कम्प्लिटली नलाग्ने त होइन, कहिलेकाहीँ त्यस्तै ठाउँ छ भने चाहिँ बन्नु मन लाग्छ, गर्नु मन लाग्छ, तर त्यो जतिखेर चाहिँ म सक्दैन रहेछ भन्ने चिज चाहिँ मैले रियलाइज गरेको, इनिसियल फेजमै रियलाइज भएको मलाई त्यो चिज।
इनर्जी नै हुँदैन।
अनि किनकि एउटा प्याटर्न त हुन्छ नि त सबै चिजको, एउटा यसरी प्रेजेन्ट हुने भन्ने।
अह अह।
अनि सुरु इनिसियल फेजमा मैले ट्राई गरेको थिएँ, तर यसो सोचेँ, तर मैले ट्राई गर्दाखेरि त्यो त म होइन नि त, हुन्छ नि, म एकदमै अथेन्टिक फिल, म कस्तो डिसअनेस्ट जस्तो नि भन्नाले अब त्यो नहुनु, अरूलाई नहुन सक्छ, यो मेरो आफ्नो पर्सनल भन्दाखेरि चाहिँ। अनि होइन, मलाई म जस्तो खालको मलाई जुन लागिरह त्यही होइन, त्यो पनि रियल नै हो, आफू चिटी चिटी बन्ने, के अरे मेकओभर हुने रियल नै हो होइन, अनरियल त होइन।
रियल मेनुका नै।
तर कस्तो भन्दाखेरि म जुन तर खै के भन्ने यार, म म म म भन्ने कस्तो कस्तो अड्लाउने के आफ्नै बारेमा धेरै कुरा गर्दाखेरि।
होइन, जुन हिसाबबाट तपाईँले हुन्छ नि के भन्छ, रियलिस्टिक नै प्रेजेन्ट गराउनु खोजेको होला जस्तो लाग्छ मलाई चाहिँ।
रियलिस्टिक भन्दा पनि मेरो आफ्नो कम्फर्ट स्पेस भन्नु पर्ला, किनकि अरू जसले गर्नुहुन्छ उहाँ अनरियल त होइन नि त, उहाँहरू पनि आफ्नै तरिकाले रियल र कम्फर्ट स्पेसमा हुनुहुन्छ।
जोन कम्फर्टेबल हुनुहुन्छ।
सो मेरो कम्फर्ट स्पेस यही नै रहेछ भने आफूलाई यही हो। सो मैले यही चुज गर्ने कि म ट्रान्सफर्म हुने अर्को गर्ने भन्दाखेरि चाहिँ ठिक छ, म यही बेस यही हो मेरो। अनि कहिलेकाहीँ यसो चाहिँ भन्छु।
भन्छु। कहिलेकाहीँ मान्छेहरूले जज गरेको अथवा कुरा गरेको सुन्नुहुन्छ, कस्तो सिम्पल भएर हिँडेको अथवा, किनकि कति कुराहरू गर्छ नि त मान्छेले त, धेरै राम्रो भएर हिँड्यो भने पनि जज गरेको देखिन्छ होइन, ठिकैको नर्मल भएर हिँड्यो भने पनि जज गरेको देखिन्छ, यत्रो सेलिब्रिटी भएर पनि कति सिम्पल भन्ने खालको कुराहरू हुन्छ कि, त्यसो सुन्नुहुन्छ कि सुन्नुहुन्न?
हजुर, हो, हजुर, हुन मैले सुनेको छु। अनि ठिकै छ, अब सुनेर अब सुन्ने हो, अनि ए उहाँलाई चाहिँ त्यस्तो लाग्दो रहेछ भनेर लिने मात्रै हो, अरू के नै गर्ने हो र होइन, ठिकै छ भनेर।
लाइक
अनि न्यू डिस्कभरी भयो कि।
यस्तो छ कि ग्ल्यामर फिल्डको कुरा गर्ने हो भने होइन, किन यहाँ त तपाईँ जति बनेर हिँड्नुभयो त्यति नै तपाईँले अटेन्सन पाउने हो, काम पाउने हो भन्ने खालको पनि कुराहरू सुनिन्छ कि।
हजुर हजुर, हो हो, एक्ज्याक्टली, हजुर।
अनि त्यो कुराबाट हेर्दाखेरि चाहिँ मेरो सिम्प्लिसिटीले गर्दाखेरि पनि कतिपय कुराहरूमा घाटा लागिरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
खोइ त्यस्तो चाहिँ धेरै सोचेको छैन, अब थाहा छैन, लाग्यो पनि होला, घाटा पनि भयो होला, फाइदा पनि भयो होला, दुइटै भयो होला हुन्छ नि। अब मलाई पनि कस्तो भन्दाखेरि ठिकै छ, जस्ट एउटा सिम्पल जेन्युनली फिल्म मेकर्ससँग काम गर्न पाउनु नै मजा लाग्छ, सो ठिकै छ हुन्छ नि। अब भन्नाले एउटा क्यारेक्टराइज लिएर कथालाई कथा भन्छु म, अनि क्यारेक्टर कथा त्यो चाहिँ बेस लिएर गर्ने धेरै जसो त्यसरी गर्ने मेकरहरूले नै धेरै भइरहेको हुन्छ नि त, अनि सो ठिकै छ।
त्यो मेकरहरूको हिसाबबाट त उहाँहरूले त काम हेर्ने हो नि त होइन, तपाईँले कस्तो पर्फर्म गर्नुहुन्छ भन्ने कुरा नै हेर्ने हो।
अनि हो, एक्ज्याक्टली, हो हो, हो,
जस्तो अहिले चाहिँ हामीले पब्लिक अपियरेन्सको कुराहरू गर्दाखेरि अथवा एउटा पब्लिक फिगरको कुरा गर्दाखेरि मात्र मैले यो प्रसङ्ग जोडेको कि तपाईँ एकदमै सिम्पल हुनुहुन्छ नि त जहिले पनि।
हो हो, ए त्यही मैले पनि त्यही मैले भन्न खोजेको नि जस्ट त्यही नै हो, के अरे जुन कामलाई नै हेरेर नै मैले काम गरेको नै ठिकै लागिरहेछ,
पाउने हो। हो। ओके।
त्यही नै इन्जोय गर्छु जस्तो लाग्यो। तर ठिकै छ, म एक्सप्लोर त हरेक गरिहाल्छु, किनकि यो फिल्ड यो काम यति मनपर्ने चिज हो होइन, त्यसको आगो छ, सो जस्तो आए पनि म गरि नै हाल्छु। तर त्यसले एउटा यो सेप दिइरहेछ भने पनि ठिकै छ, किनकि त्यही सेप आइरहेछ भने त्यही मनपर्ने भएर नै होला।
लाइफमा कतिको खुसी छु अथवा कतिको मैले सोचेको लाइफ बाँचिरहेको छु जस्तो लाग्छ?
मैले ओके, यति धेरै मेरो आफ्नो सोच विचारहरू बुझाइहरू जिन्दगीप्रतिको यति ट्रान्सफर्म हुँदै आइरहेको छ नि त, हरेक एज अनुसार, समय अनुसार, भोगाइ अनुसार। सो म अहिलेको कुरा भन्न सक्छु। सो म अहिले आफू म मेन्टल्ली इमोसनल्ली जुन स्पेसमा छु अनि स्पिरिचुअल्ली पनि त्यो स्पेस एकदमै मन परिरहेछ, आफूलाई मजा आइरहेछ।
सिङ्गल स्पेस नै इन्जोय गरिरहेको छु भने होइन, घुमाइ फिराइ मैले त्यस्तो बुझ्दैछु कि कसम।
सो ए आयो खोइ, अब त्यो चाहिँ अब म केही पनि भनिनँ, केही अब
ओके, के बुझ्ने त, के बुझ्ने त? अघिको मेरो दुइटा क्युरियोसिटी चाहिँ कहिले तपाईँले त्यो पुरा गरिदिने, त्यसको आन्सर कहिले दिने?
म भन्छु पछि।
Off camera, off camera.
आयो अब
मैले यसो बुझ्दाखेरि चाहिँ तपाईँ हुन्छ नि मेन्टली इमोसनली चाहिँ सिङ्गल जोनमा हुनुहुन्छ जस्तो लाग्यो।
ए हो, okay,
I don't know, अब ओके होइन, फेरि त्यस्तो विधि थाहा हुने मान्छे पनि होइन।
ए
हुन त किनभने होइन यस्तो हुन्छ कि तपाईँ एकदमै ओपनली बोल्ने तपाईँको नेचर छ र केही टाइम तपाईँ त्यो बारेमा बोल्न चाहनु भएन भने चाहिँ झन् धेरै त्यो क्वेसन मार्क हुने रहेछ कि दिमागमा चाहिँ।
हो बुझ्यो मैले, हो क्युरियोसिटी बढ्छ नि त झन् है।
बिहा कहिले गर्ने लास्टमा भनिदिनु त अब।
अनि बिहा जुरिहाल्यो भने गरिहाल्ने हो।
रियली?
मेरो पहिल्यैदेखि त्यही नै थियो प्लान, कनेक्सन चाहियो, त्यो लेभलसम्मको कनेक्सन।
त्यसको लागि के चाहियो? त्यसको लागि के चाहियो? पार्टनर।
सो यो मेरो पहिल्यैदेखि नै हो त्यो प्लान। म इभन धेरै हुन्छ नि, धेरै अगाडिदेखि नै जस्ट कनेक्ट भएर त्यो भयो भने, त्यो डिपली त्यो कनेक्सन र त्यस्तो भेट्यो भने त गरिहाल्ने हो, त्यस्तो के हो, त्यस्तै हो।
ओके, हामीले अघि पनि कुरा गऱ्यौँ होइन बिहाको बारेमा त, त्यो जोड्नु पनि पर्छ अरे कि कहिलेकाहीँ तपाईँले चाहेर मात्रै पनि हुँदैन अरे।
हो कहिलेकाहीँ
तपाईँको कुण्डलीमा पनि कहिले छ भन्ने कुरा पनि म्याटर गर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ त मलाई लाग्छ तपाईँको अलिक पछाडि नै छ जस्तो छ।
हो कहिलेकाहीँ त्यस्तो लागिरहेछ, मैले पनि त्यही भन्ने चित्त बुझाइरहेको छु।
तर चित्त बुझाउनु नै लाइफ हो कि फेरि, थाहा छ होइन हरेक कुरामा।
हो हो
अघिदेखि तपाईँले त्यही भन्नुभयो नि, जस्तो के के गरेर हुन्छ आफूलाई कन्भिन्स गर्ने हो होइन, त्यसमा एकदम।
खासमा चाहिँ कन्भिन्स चित्त नबुझ्ने चाहिँ पछि जेनेरेट भएको साइकोलोजी र इमोसन हो जस्तो लाग्छ। नत्र भने हाम्रो बेसिक बेस भनेको हामी जेमा पनि आनन्द हो। सो पछि अब बाँच्दै जाँदाखेरि चाहिँ चिजहरू थपिँदै जाने हो नि त माइन्डमा, चाहनाहरू अनि बुझाइहरू पनि त्यो थपिँदै जाने भएर मात्रै त्यो बनिने जस्तो लाग्छ।
हो हो।
सो मेन त हामी सबैजना एकदमै बेसमा एकदमै
कुनै डिसिजनले आफ्नो फ्यामिलीलाई एकदमै नै ठेस पुर्याउनु भएको छ कि छैन लाइफमा?
मैले छैन छैन।
प्यारेन्ट्सलाई, आफैलाई?
आफैलाई एक दुई ठाउँमा चाहिँ लागेको थियो त्यो समयमा, तर यसो अलिक पछि आएर हेर्दाखेरि चाहिँ ए ल आज यो जुन भइरहेछ, जसले त्यो देखेर जुन मलाई खुसी लागिरहेछ त्यही हुनुको लागि चाहिँ त्यो भएको रहेछ भन्ने चाहिँ ठ्याक्कै कनेक्सन भेटिन्छ नि त। त्यसपछि चाहिँ अनि त्यसले फेरि शान्त बनाएको छ लाइफमा।
चित्त बुझ्ने ठाउँ।
सो
डिसिजन मेकिङको कुरामा कतिको स्ट्रङ?
म कहिलेकाहीँ एकदम स्ट्रङ छु, कहिलेकाहीँ चाहिँ लास्टै विक छु। कुनै त्यो ठाउँ अनुसार सिचुएसन अनुसार होला होइन।
मन कति बेला के हुन्छ?
मन कुन थियो मेरो सायद कहिलेकाहीँ चाहिँ म यति धेरै स्ट्रेट हुन्छ नि माइन्ड, ठक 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 ठक, यही हो, केही कन्फ्युजन र केही नभएको जस्तो हुन्छ नि, त्यो कन्फिडेन्स हाई लेभलको हुन्छ। कहिलेकाहीँ चाहिँ म सक्दै सक्दिनँ, त्यो डिसाइडै गर्न सक्दिनँ, कसै के हो कुन हो, सरलाई पनि हेरे हेरे गर्दो रहेछु कि म। यस्तो दिमाग सरी।
ओके, हामी यो आजको यो पडकास्टको साइड जोडेको चाहिँ खास मुभी ताराहरूको रिलिजको
हजुर हो,
क्रममा हो होइन, रिलिज हुँदैछ मुभी भदौको 6 गतेदेखि।
हजुर हजुर
कस्तो अड्किरहेको म। ताराहरू भनेको चाहिँ कस्तो भने तारा र तपाईँ सेलिब्रिटीहरूलाई पनि रिलेट गरिन्छ कि, सेलिब्रिटीहरू भनेको पनि सोसाइटीको कन्ट्रीको ताराहरू हो, स्टारहरू हो भन्ने हुन्छ नि त होइन।
हो हो हजुर हो।
कहिले त्यसरी आफूलाई फिल गर्नुभयो कि भएन हामी स्टार भन्ने हिसाबबाट?
कहिलेकाहीँ जुन तरिकाले अडियन्स भेट्दाखेरि जसरी आउनुहुन्छ त्यो माया र त्यो अफेक्सनले चाहिँ ओहो ल म त्यस्तो धेरै त्यस्तो साइन गरेर उहाँहरूसम्म पुगिरहेको रहेछु त भन्ने चाहिँ फिल चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ। न त भने चाहिँ म त कहिलेकाहीँ त म एक्टर हो भनेको नि बिर्सिन्छु, थाहै हुँदैन। अनि यसो गइरहेको हुन्छ डुलिरहेको हुन्छ, अनि कसैले त्यो रियाक्ट गरेपछि ए ल म है म त एकदम अलिकति कन्सियस हुनुपर्छ भन्ने चाहिँ अनि रियलाइज हुने त्यो पनि भएको छ, त्यस्तो नि हुन्छ।
या पब्लिक प्लेसमा त तपाईँ प्रेजेन्ट हुने बेलामा बोल्ने बेलामा धेरै सोच्नुपर्ने हुन्छ भन्छ, त्यस्तो हुन्छ? कन्सियसनेसको कुरा आयो कि अडियन्सको अगाडि?
त्यस्तो धेरै सोच्नु त पर्दैन। म भित्रबाट रिल्याक्स छु भने चाहिँ मैले जे एक्सप्रेस गर्छु, एक्सचेन्ज गर्छु त्यो ब्यालेन्समै हुन्छ जस्तो लाग्छ। अनि होइन त्यसो सोच्नुपर्ने हुँदैन। तर कहिलेकाहीँ चाहिँ सेन्सिटिभ हुन्छ नि त कुराहरू, सिचुएसनहरू, त्यो बेलामा चाहिँ आफू पनि सेन्सिटिभ हुनुपर्ने हुन्छ है, बुझ्नुपर्छ है। जे भए पनि म जति फ्री मान्छे हो, म आफ्नै मेरो मर्जी हो भनेर हिँडे पनि, म जति फ्री स्पिरिटेड छु भने पनि म यो काम पनि गर्दैछु, मेरो रियालिटी यो पनि छ। सो त्यो अनुसार ब्यालेन्स गरिराख्नु पर्ने रहेछ लाइफमा।
लाइफ त्यही हो खासमा, दुईतिरै ब्यालेन्स, दुईवटा ब्यालेन्सै गर्नुपर्ने हुन्छ कि हरेक मोमेन्टको ब्यालेन्स पनि र यस्तो ब्यालेन्स पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन।
त्यही नै हो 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 एक्ज्याक्टली हो हो त exactly, त्यो एनर्जी हो एकदमै हो, ब्यालेन्सै हो।
Life is all about balance भन्छ कि, साँच्ची नै हो त्यो चाहिँ हो। ओके, ताराहरूले चाहिँ के भन्छ जुन मुभी रिलिज हुँदैछ होइन, यो मुभी जुत्दै पनि रहेछ होइन, दुई तिनवटा मुभी एकै दिन आउँदै रहेछ, ताराहरूले चाहिँ के भन्छ?
हो हो, आउँदैछ। ताराहरूले चाहिँ जति हामी कति लाइफको बारेमा कुरा गऱ्यौँ नि त, त्यही नै हो एक्ज्याक्टली। ताराहरू चाहिँ, ताराले चाहिँ त्यही हो, हामी सबैको आफ्नो एउटा जिन्दगी चलिरहेको हुन्छ।
ए ओके।
सो जिन्दगी चल्दै जाँदा भोगाइले कहिलेकाहीँ हामीलाई निराश बनाउँछ, कहिलेकाहीँ फ्रस्ट्रेट गर्छ, कहिलेकाहीँ के भन्ने आशा सबै मरेर जान्छ हुन्छ नि, कस्तो स्टेटसम्म पुगिरहेको हुन्छ नि त मान्छेहरूको होइन, एक्सट्रिमसम्म पुगिरहेको हुन्छ।
एक्ज्याक्टली हो।
सो लाइफ त्यो स्ट्रगलसँग नआत्तिनुहोस्। अनि त्यो स्ट्रगलले त झन् तपाईँलाई कुन तरिकाले ट्रान्सफर्म गरिरहेछ भित्र भन्ने चाहिँ कहिलेकाहीँ हामी देख्दैनौँ नि त, त्यो पीडाले समातेर। सो त्यो हेर्ने जिन्दगीलाई, जिन्दगीको त्यो ब्युटिफुल पार्ट, स्ट्रङ पार्टलाई चाहिँ त्यो अवस्थामा जिन्दगीको त्यो ब्युटिफुल स्ट्रङ पार्टलाई हेर्ने नजरिया सिकाउने कोसिस गरेको छ।
मुभीले चाहिँ होइन।
हजुर, हो, त्यही नै हो होइन सर? कि म सरलाई बोलाउँछु, सरले झन् यति क्लियरली एक्सप्लेन गर्नुहुन्छ होला, किनकि सर आफै नै राइटर र डिरेक्टर हुनुहुन्छ, अनि उहाँले नै जुन क्यारेक्टरको थ्रु कथा बग्छ त्यसलाई नै पोर्ट्रे गर्दै हुनुहुन्छ। सो म उहाँलाई बोलाउँ कि क्या हो है?
के हो के अरे, आसन पुरै उहाँलाई हस्तान्तरण गरेर छोड्ने हो क्या अब?
म उहाँलाई हस्तान्तरण गर्छु, म आफ्नो यति गफ हानिसकेँ
होइन, तर मलाई पुग्न त पुगेको थिएन, तर I hope नेक्स्ट टाइम हामी फेरि पनि गरौँला, ठिकै छ नि त।
छैन हो, नेक्स्ट टाइम फेरि पनि हुन्छ। मलाई नि एकदम मजा आयो जुन तपाईँसँग गफ गऱ्यौँ, जुन एनर्जीमा अनि जुन टपिकमा, एकदम मजा आयो। Thank you, thank you so much.
हो, thank you so much. त्यसो भए ठिकै छ, हामी आसान सरलाई नै फेरि जोडौँ न त है, किनकि तपाईँले नै उहाँलाई अब यो ठाउँ हस्तान्तरण गर्छु भनेपछि हामीले केही गर्न मिल्दैन।
ल हुन्छ, उहाँलाई जोडौँ है, ल गर्छु। हजुर एकदमै प्लिज है, म हस्तान्तरण सरी मेरो वर्ड।
सो प्लिज, अब सिनेमाको डिरेक्टर, राइटर सँगसँगै लिड एक्टर पनि होइन, हाम्रो आसान शर्मा सरलाई चाहिँ हामी अब जोड्छौँ।
हजुर उहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु सर प्लिज।
ताली। हाम्रो मेनुकाजीले तपाईँलाई अब बाँकी कुराहरू चाहिँ सिनेमाको बारेमा बोल्नको लागि यो ठाउँ नै हस्तान्तरण गरेर गइसक्नु भएको छ होइन।
हजुर, Thank you मेनुका, thank you तपाईँलाई पनि।
ओके, आसान सर, जस्तो तपाईँले मलाई लाग्छ थिएटरमा पनि थुप्रै वर्ष बिताउनु भएको छ होइन, एउटा थिएटर आर्टिस्टको रूपमा बिग स्क्रिनमा पनि राम्रो मुभीहरूमा काम गरिसकेको मान्छे हो।
निकै भयो।
अहिले एउटा राइटर डिरेक्टरको रूपमा ताराहरू मार्फत अडियन्समा आइरहनु भएको छ। फर्स्ट मुभी हो यो as a director?
हजुर, As a director मेरो डेब्यू नै हो यो।
ओके, एक्सपिरियन्स कस्तो भयो त?
एक्सपिरियन्स भनेको मेकिङको एक्सपिरियन्स।
यो त डिफ्रेन्ट भयो नि त, एक्टिङ गरिरहेको मान्छे डिरेक्सनमा फड्को मार्नु भनेको त।
यसलाई चाहिँ हामीले अलिकति के थियो भनेदेखि वर्कसप चाहिँ अलि लामो गरेका थियौँ र अनि आफ्नै फ्रेटर्निटीमा र आफ्नै चाहिँ अब त्यो सर्कलको भनौँ न, धेरै जसो त स्टुडेन्ट्स नै हुनुहुन्छ, त्यसपछि अनि आफ्नै सर्कलको मान्छेहरू हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्थ्यो एकदमै राम्रो। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ मलाई भएन। अनि कतिपय ठाउँमा चाहिँ लोकेसन्सहरू चाहिँ आफूले भने अनुसारको नपाउँदाखेरि अनि भनौँ अब त्यो ठ्याक्कै त्यो लाइटिङको पोजिसन्सहरू चाहिँ नमिल्दाखेरि चाहिँ ठ्याक्कै सोचेको जस्तो चाहिँ नहुने रहेछ, कम्प्रोमाइज गर्नुपर्ने रहेछ according to locations, according to अनि यो के भन्छ प्रपर्टी भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एउटा एज अ डिरेक्टर चाहिँ त्यो चाहिँ थाहा भयो।
प्रपर्टी एज अ डिरेक्टर थाहा भयो बल्ल। पहिला आर्टिस्ट मात्रै हुँदाखेरि त चिल हुन्छ नि, त्यस्तो कुराहरू मतलबै हुँदैन नि।
आनन्दै हुन्छ नि, कसैलाई मतलबै हुँदैन, आफ्नो क्यारेक्टरको बारेमा मात्रै सोच्यो त्यो।
अनि सोच्यो।
अनि त्यो डिरेक्टर भइसकेपछि त्यो सबै कुराहरू जिम्मा लिनु पऱ्यो।
हो हो।
अनि डिरेक्टरले थुप्रै जर्नी गर्दो रहेछ कि, म्युजिसियनको जर्नी पनि गर्छ, त्यो सिङ्गरको जर्नी पनि सबै गर्नुपर्ने हुन्छ। अनि अलि धेरै भारी हुँदो रहेछ भन्ने चाहिँ त्यो फिल चाहिँ भयो।
फिल भयो। ओके, जस्तो तपाईँ यसमा लिड एक्टरको रूपमा पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ।
हजुर हजुर
ताराहरू भन्ने जुन स्टोरी अघि मेनुकाजीले पनि भन्नुभयो, लाइफ चाहिँ कसरी जिउने अथवा लाइफमा आउने सबै अब्सट्याकलहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने एउटा सिकाउने चलचित्र हो भनेर भन्नुभयो होइन।
हजुर, एक्ज्याक्टली।
त्यो स्टोरी लेख्ने त्यो ऊ चाहिँ कसरी, कहाँ के कुराले रिलेट भयो अथवा यो खालको स्टोरीलाई चाहिँ मैले पोर्ट्रे गर्छु भन्ने त्यो दिमाग चाहिँ कहाँबाट चल्यो?
यो अब हामी सोसाइटीमै हामीले देख्छौँ नि त, स्टोरीको चाहिँ अब त्यो बीजारोपण चाहिँ समाजबाट नै भएको हो।
हजुर हजुर।
समाजमा हेर्दाखेरि धेरै मान्छेहरू फ्रस्ट्रेटेड देखेँ, धेरै मान्छेहरूको अब भनौँ न जिन्दगीलाई चाहिँ जिन्दगी सरह नबाँचेर अब अर्कै तरिकाले बाँच्ने र अन्तिममा चाहिँ यस्तो पनि हुन्छ जिन्दगी भनेर चाहिँ दुत्कारिरहेको चाहिँ देखेँ। त्यो देखेपछि चाहिँ के लाग्यो भनेदेखि होइन, मैले यो कथा चाहिँ भन्नुपर्छ। अहिलेको यो प्रविधिले मान्छेलाई दास बनाइरहेको समयमा, मान्छे मान्छे हुन नसकिरहेको समयमा, मान्छेले भोग्ने सुखको कुराहरू पनि बिर्सिरहेको समयमा मैले यो कता भनिनँ भने म पनि पछि कतै यो कुराहरू भन्नबाट चुक्छु कि भन्ने डर लाग्यो, लेखिहालेँ।
या कुनै कुराहरू आफूले स्क्रिन मार्फत अडियन्सलाई देखाउन पाउनु पनि छुट्टै खालको सन्तुष्टि मिल्ने कुरा हो जस्तो लाग्छ कि।
हो, अनि आफूलाई लाग्नु पनि पऱ्यो कि यो कुरा त मैले भनिहाल्नुपर्छ भनिहाल्नुपर्छ भनिहाल्नुपर्छ, नभयो भने अरूले कसैले भन्दैन। यो चाहिँ मैले अहिले भन्यो भने म भित्रको त्यो कसर मसर पनि त्यो भने त बाँकी रहन्न भन्ने चाहिँ हुन्छ।
बाँकी रहन्न। कतिको एक्साइटेड हुनुहुन्छ? किनभने एक्साइटेड त के भन्नु, डर लागिरह होला अहिले त, किन आफ्नो आफ्नै प्रोजेक्ट भयो अल ओभर होइन, त्यो छुट्टै खालको नर्भसनेस डर भइरहेको हुन्छ अरे कि मेकरलाई चाहिँ।
त्यो नर्भस हुन्छु, एङ्जाइटीले हान्छ, एक्साइटेड पनि छु, त्यो भनौँ नर्भस पनि छु, अनि त्यो एङ्जाइटीले बारम्बार हानिरहेको पनि हुन्छ।
अह
यो क्वेसन हुँदा झन् त्यो बढ्छ पनि।
अह अह।
अनि त्यसपछि के भनेदेखि एक्साइटमेन्ट पनि छ, अनि डर पनि छ। डर इन अ सेन्स कि अब त्यो यो प्रोजेक्ट ताराहरू भन्ने फिल्म बनाउन हामी सबै एक्टरहरूले चाहिँ आफ्नो श्रम, आफ्नो सिप र अरू कुराहरू पनि हामीले चाहिँ के गरेका छौँ, लगानी गरेका छौँ कि यसमा चाहिँ उहाँहरूको लगानी गरेको प्रतिफल मैले दिन सक्छु कि सक्दिनँ। अनि त्यसपछि अब जसले चाहिँ पैसा इन्भेस्ट गरेका छ, प्रड्युसर्सहरू हुनुहुन्छ, गोपिनी सिराई, को प्रड्युसर्स हुनुहुन्छ घनलक्ष्मी शाक्य, अनि मेरो आफ्नै छोराहरूले पनि ल बाबा फिल्म बनाउने हो भने हाल्छौँ भनेर हालेका छन्। ला तिनीहरूको पैसा रिटर्न हुन्छ कि हुँदैन?
छोराहरू इन्भेस्ट गर्ने भइसके अनि त
भइसक्यो। होइन, बिचरा उनीहरूले आफ्नो पढाइको त्यो उसको पनि जम्मा गरेर ल बनाउँदै हुनुहुन्छ भने यो स्टोरी भन्न मन छ भने यहीँ नेपालमै हुनुहुन्छ, अनि मन छ भने why not भनेर उहाँहरूले चाहिँ बरु यसलाई चाहिँ पछि गरौँला भनेर चाहिँ अब हाल्नुभयो, ठिक छ।
बाहिर हुनुहुन्छ उहाँहरू? ए ओके। ए ओके।
अनि त्यो चाहिँ डर लाग्छ। अनि एक्टरहरूलाई चाहिँ मैले त्यो एक्टरहरूलाई पनि एउटा खालको रिटर्न चाहिँ चाहिन्छ कि मुभीबाट, त्यो रिटर्न मैले दिन सक्छु कि सक्दिनँ।
हो हो हो।
अनि अहिले त सबभन्दा डरलाग्दो कुरा के छ भनेदेखि अडियन्सहरूले चाहिँ नेपाली चलचित्रलाई चाहिँ विश्वास नगरेको अवस्था छ। अनि यो विश्वास नगरेको अवस्थामा अब एकदमै नितान्त फरक तरिकाले आएको चलचित्रलाई स्वाद लिएर चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? स्वाद त पक्कै पनि हुन्छ, एउटा स्वाद छ, खुसी छु, ह्याप्पी छु, ल फिल्म चाहिँ बनाएको छु, स्वादिलो छ, स्वाद अलिक फरक हुन पनि सक्छ। अनि यो पत्याइ नरहेको बेलामा चाहिँ यस्तो पनि चलचित्र हुन्छ कि भनेर नपत्याउलान् अथवा दर्शकमा नआउलान्, दर्शक हलसम्म नआउलान् भन्ने चाहिँ एउटा डर पनि छ। अनि फेरि हामी जुधेका पनि छौँ, हे भगवान्।
तपाईँ एकदमै ठुला ठुला मानिएका मुभीहरूसँग पनि मतलब यो कम्पिटिट भइरहेछ नि त एकदमै। अब हाम्रो माग्ने राजा पनि त्यही बेलामा आउँदो रहेछ।
अर्को जनै हराएको पनि छ, यो अलिक बिग बजेटका भनौँ न।
बिग बजेटका।
हाम्रो पनि बजेट त बिग नै हो,
कति लाखको लगानी भयो मुभीमा भन्न मिल्छ?
लाख भन्ने भन्दा अलिक माथि जानुपर्छ।
करोडै पुग्यो।
हजुर, यो
I mean जस्तो मैले सुन्दाखेरि चाहिँ कम लगानीमा राम्रो खालको एउटा मुभीहरू बन्छ नि, योभन्दा पहिला पनि कति बनाएको छ कि होइन, त्यो खालको हो कि जस्तो लागेको मात्र थियो मलाई, I don't know.
अहिले चाहिँ Independent स्टाइलले हाम्रो चाहिँ फिल्म चाहिँ बनाएको हो। अनि अब हामीले चाहिँ जस्तै एक्टर्सहरूको लगानी त हामीले त्यो जोडेकै छैनौँ नि त।
साँच्ची कलाकारको
एज अ राइटर, डिरेक्टर त्यो उसको चाहिँ त्यो इन्भेस्टमेन्ट चाहिँ हामीले जोडेका छैनौँ। त्यो हुँदाखेरि त्यो हाम्रो चाहिँ इन्भेस्टमेन्ट चाहिँ कम देखिएको हो। त्यो जोड्यो भनेदेखि त यो लाग्छ,
1 करोडै नाग्यो है।
नाग्छ, नाग्छ।
त्यसको लागि पब्लिसिटी पनि त्यही किसिमको हुन पर्यो अब तपाईँहरूको होइन?
पब्लिसिटी पनि त्यही हुनु पऱ्यो। अनि अहिलेको समयमा पब्लिसिटी पनि अब के भनेदेखि जसको एक्सेस छ उसको चाहिँ राम्रो हुने रहेछ, जसको एक्सेस चाहिँ छैन उसको त्यति सहज नहुने रहेछ। दर्शक कहाँ गएर चाहिँ हात जोडेर ल दर्शक वृन्द आइदिनुहोस्, हाम्रो चलचित्र हेरिदिनुहोस् भन्ने खालको चाहिँ माहौल चाहिँ सिर्जना भइरहेछ। त्यसमा पनि मिडिया यति डिभाइडेड छ, थुप्रै भयो नि त, पडकास्ट भयो होइन, अब यो टेलिकास्टहरू भयो, अनि त्यसपछि टेलिभिजन भयो, एफएम भयो, त्यसपछि मान्छेहरूको स्क्रोल गरेर हेर्ने चोइसेसहरू यति डिफ्रेन्ट भयो कि अनि ला उहाँहरूसँग सोझै पुग्ने बाटो नै नपाइने रहेछ।
टेलिभिजनको।
अनि यो चाहिँ च्यालेन्ज छ अहिलेको समयमा।
त्यो बाहेक पनि जस्तो तपाईँ एज अ मेकर आउनुहुन्छ त्यहाँ थुप्रै च्यालेन्जहरू हुन्छ भनिन्छ कि, डिस्ट्रिब्युसनको पार्टमा छुट्टै खालको च्यालेन्ज हुन्छ, तपाईँले कतिवटा सो पाउने भन्नेमा छुट्टै खालको च्यालेन्ज हुन्छ अरे होइन, त्यसमाथि तपाईँ जुध्नुभयो अरू सिनेमासँग भने त त्यो अर्को खालको स्ट्रगल भयो तपाईँलाई।
हजुर, त्यो चाहिँ टाउको फोरेकै हो,
च्यालेन्ज लिएकै हो, एक्सेप्ट गरेकै हो टाइपकोमा।
लेखै हो, एक्सेप्ट गरे अब जे हुन्छ हुन्छ। भोलि अब मानव हलमा आउनुभएको दर्शकहरूले हेरेर मलाई त्यो भिडियो कमेन्ट्समा अथवा चाहिँ बोल्नको लागि बोल्दैन होइन कि साँच्चीकै मनमा चाहिँ चलचित्र चाहिँ राम्रो रहेछ भनेर त्यो भाव लिएर मात्रै जानुभयो भने त्यो मेरो कमाइ हो।
जस्तो अहिलेसम्म सिनेमा इन्डस्ट्रीमा अथवा एक्टिङ फिल्डमा लागेर तपाईँले मतलब के पाएँ र के कुराले मलाई एकदम सेटिस्फाई बनाइरहेछ भन्ने चाहिँ लाग्छ?
हजुर,
त्यो एउटा के भन्छ, one word definition, one line definition मान्छेलाई हुन्छ नि त।
One line definition, रुचिको काम गर्दैछु, आनन्दले बाँचेको छु।
थिएटर कति वर्ष गर्नुभयो?
2050 सालदेखि रेगुलर छु।
50 भनेको नेपाली 50 होइन?
नेपाली 50।
32 वर्ष भयो। ओ my God, त्यो भनेको त धेरै लामो टाइम हो नि त। तपाईँले त धेरै चेलाचेलीहरू पनि जन्माउनु भयो होला त्यसो भए त।
हजुर, धेरै नै छन्।
जस्तो कुनै नाम लिन मिल्ने?
एकजना भर्खरै मेनुका जानुभयो, अर्को मिरुना मगर, यो
मेनुका, अह अह नाइस, कस्तो राम्री राम्री एक्टर।
बुद्धि तामाङ भन्ने पनि हुनुहुन्छ। अब छन् कि हिरोहरू आउँदैछन्, केहीका नाम लियो भने चाहिँ सरले त्यहाँ त नल्याए हुन्थ्यो भन्ने पनि छन्।
त्यस्तो जहाँ पनि हुन्छ कि तपाईँले पढाइरहेको क्लासमा सबै स्टुडेन्ट A1 excellence हुन्छ भन्ने छैन नि त, होइन?
छैनन्, छैन,
त्यो त त्यो राम्रो नराम्रो त पार्ट अफ the life.
छन् छन्, केही चाहिँ बाहिर छन्, विदेशतिर छन्।
अनि
उहाँहरू चाहिँ नमिता तामाङ भन्ने एउटा राम्रो एक्टर हो। उसले पछिल्लो समयमा चाहिँ अब त्यो अलिक सिक्युरिटी चाहिँ, सोसल सिक्युरिटी चाहिँ अलिक गाह्रो छ हाम्रो नेपालमा एक्टरहरूको लागि। अनि त्यो सोसल सिक्युरिटी नदेख्दा म कहिलेकाहीँ डराउँछु। मेनुकाकै सन्दर्भमा पनि म चाहिँ कहिलेकाहीँ डराउँछु, अरू एक्ट्रेस फिमेल एक्टरहरूको बारेमा पनि डराउँछु।
किन किन किन?
किनभनेदेखि अडियन्सले हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ एक्टरहरू भनेको त एउटा चाहिँ इन्सपिरेसन दिने ठाउँमा भएको मान्छे हुन्छन्, आइडल हुन्छन् नि त।
आइडल। अँ।
अनि त आइडलहरूको चाहिँ लाइफस्टाइल पनि आइडलिस्टिक नै हुनुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ। जुन नेपालको चाहिँ अब त्यो मुभी इन्डस्ट्रीले चाहिँ बेसिकली मेल एक्टरलाई भन्दा फिमेल एक्टरहरूलाई त्यो चाहिँ सप्लाई गर्दैन कि। That's really अलिक टफ बाटो हो त्यो चाहिँ। म आफैले पनि गर्न सकेको छैन।
अब आइडलाइज गर्ने कुरामा त इभन अघि लाइफस्टाइलको कुरा नि गरेँ नि त हामीले मेनुकाजीसँग, उहाँ त कति सिम्पल भएर हिँड्नुहुन्छ नि त, होइन? मैले जस्तो रियलमा एकदमै ब्युटिफुल भएर सजिएर हुन्छ नि, धजिएर हिँड्नुपर्छ भन्ने छैन।
छैन।
के अरे स्क्रिनमा अथवा तपाईँले के जिम्मेवारी लिनुभएको छ त्यो कुरालाई चाहिँ राम्रोसँग जस्टिफाई गर्नु नै तपाईँको कर्तव्य हो भनेर पनि भनिन्छ।
हो हो,
र उहाँको मेनुकाजीको कतिपय इन्टरभ्यूको तल मैले त्यो अडियन्सको कमेन्ट पनि देख्छु कि त्यो हिसाबबाट त उहाँको कामलाई एक्सेप्ट गर्ने अडियन्स पनि त थुप्रै हुनुहुन्छ नि त, थुप्रै।
एकदमै एकदमै। मेनुका प्रधानको चाहिँ के छ भनेदेखि उहाँको त्यो कामको उसलाई चाहिँ अप्रिसिएट गर्ने त सबै हुनुहुन्छ। कोही पनि यस्तो मान्छे छैन जसले चाहिँ के भनोस् कि भनेदेखि उसको काम चाहिँ भएन भन्ने चाहिँ छैन। अनि त्यो हुँदाहुँदै पनि अनि मलाई चाहिँ कहिलेकाहीँ काहीँ भनौँ कुनै रेस्टुरेन्टमा, काहीँ क्याफेमा, काहीँ अथवा चाहिँ अब लाउन्जतिर अथवा कहीँ बाटोमा पनि मेनुका प्रधानलाई भेट्दाखेरि ए मैले फिल्ममा चाहिँ यो देखाएको थिएँ, यहाँ पनि यस्तै छ भन्ने चाहिँ नहोस्, त्यस्तो दिनहरू चाहिँ नआउने बनाउन पाए हुन्थ्यो, मेकरहरूले पनि त्यता पनि सोचिदिए हुन्थ्यो जस्तो लाग्छ। म चाहिँ त्यो सोध्छु।
त्यो कसरी सोच्न सकिन्छ त त्यो अब?
त्यो चाहिँ अब मैले राम्रो फिल्महरू बनाउन सकेँ अनि त्यसले कमाउन सक्यो र मैले चाहिँ अब त्यो सेयर डिभाइड गर्ने बेलामा चाहिँ इक्वली उहाँहरूलाई चाहिँ डिभाइड गर्न
आर्टिस्टलाई पनि।
सक्यो भने चाहिँ त्यो पोसिबल हुन्छ।
ओके, मुभीले अडियन्सको मन जित्ला भन्ने कन्फिडेन्स चाहिँ कुन लेभलमा छ? त्यो हुन्छ नि एउटा मेकरलाई।
त्यो चाहिँ मजाले कन्फिडेन्ट छु त्यसमा चाहिँ। अब आउनुभयो हेर्नुभयो भने चाहिँ अब त्यो चाहिँ मन जित्छ भन्ने चाहिँ म एकदम फुल्ली कन्फिडेन्ट छु। तर एउटा चाहिँ मैले अचम्मको चाहिँ त्यो साइकोलोजी देखेँ अस्ति म आफूले पनि फिल्म हेर्दाखेरि, आफ्नो फिल्म हेर्दाखेरि म एक्लै बसेर हेरिरहँदाखेरि चाहिँ त्यो अलिकति अर्कै भयो। अनि मेनुका, म, मिरा खड्का भन्ने अर्को एकजना एक्टर हुनुहुन्छ हामीसँग, अनि कुन्दुन अनि प्रभाकर, हामी सबैजना चाहिँ बसेर हेऱ्यौँ। अनि सबैजनासँग बसेर हेर्दाखेरि क्या आनन्द लाग्यो क्या। भन्नाले चाहिँ यदि हलमा चाहिँ दर्शकको सङ्ख्या राम्रै रह्यो भनेदेखि, राम्रै इन the sense कम्तीमा चाहिँ अब त्यो
60% अकुपेन्सी भयो भने
30% अकुपेन्सी भए पनि उहाँहरूले चाहिँ इन्जोय गर्नुहुन्छ।
माउथ पब्लिसिटीले पनि काम गर्छ नि त पछि त।
गर्छ गर्छ गर्छ, डेफिनेटली गर्छ। यो फिल्मले चाहिँ तपाईँहरूलाई चाहिँ जीवनको बारेमा भन्छ, जीवनलाई चाहिँ जिउने तरिकाको बारेमा भन्छ, मान्छेको सङ्घर्षको बारेमा भन्छ, अनि सपना पुरा गर्नलाई चाहिँ केसम्म गर्न सकिन्छ भन्ने कुराहरू पनि भन्छ ताराहरू चलचित्रले। त्यो पनि एउटा सोलो क्यारेक्टरको उसबाट चाहिँ एकदम लिनियर प्याटर्नमा भन्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ audience will appreciate it, I am confident.
म चाहिँ स्योर छु।
Okay, thank you so much. अब के भन्ने होइन, यति धेरै कुराहरू भयो मुभीको, अरू मुभीको बारेमा केही भन्न मन छ भने चाहिँ डिटेलमा तपाईँले स्पेस पाउनु भएको छ है, अडियन्सलाई कन्भिन्स गर्नलाई चाहिँ कि किन हेर्ने अथवा के के फ्याक्टरहरू अझ धेरै एड गर्न मन छ भने चाहिँ।
ओके, ओके, यो भदौ 6 गतेदेखि चाहिँ नेपाली हलहरूमा चाहिँ लाग्दैछ चलचित्र ताराहरू। हेर्नुहोस्, यदि विवाहिता हुनुहुन्छ भने पक्कै हेर्नुहोस्, किनभनेदेखि अब त्यो श्रीमान श्रीमतीको सम्बन्धको बारेमा चाहिँ एकदम मजाले चाहिँ भनेको छ।
ए ओके,
टिजर पनि आइसकेको छ, युट्युबमा छ। टिजर चाहिँ अब तपाईँलाई खालि टिज गर्नलाई मात्रै बनाएको हो, अब भोलि पर्सिमा चाहिँ ट्रेलर पनि आउँछ, केही गीतहरू पनि आएका छन्। अनि युथहरूले पनि हेर्नुहोस्, अहिलेको चाहिँ यो प्रविधिसँग चाहिँ एकदमै तारतम्य मिलाउन नसक्दाखेरि हामीहरू चाहिँ त्यो मेन्टली एकदम डिस्टर्ब भइरहेछौँ। यसमा चाहिँ मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गर्छ यो फिल्मले।
Okay,
Mentally if you want to, यदि सही हुन चाहनुहुन्छ भनेदेखि शारीरिक रूपमा होइन मानसिक रूपमा पनि तपाईँ स्वस्थ हुनुपर्छ भन्ने कुराहरू चाहिँ पनि भन्छ, तर प्रिच गर्दैन। त्यो हुन्छ नि तपाईँहरू त्यो एनजिओहरूको चाहिँ त्यो पिएसएहरूमा यताउता भन्ने त्यस्तो चाहिँ गर्दैन। अनि काठमाडौँको कथा हो, मध्यमवर्गीय मान्छेहरूको कथा हो, तर यो उपल्लो वर्गको मान्छेले हेर्दाखेरि पनि उहाँहरूलाई चाहिँ त्यो के हुन्छ भनेदेखि त्यो नोस्टाल्जिक बनाउन सक्छ। हेरौँ, अब म यति धेरै भन्नुभन्दा नि तपाईँहरू चाहिँ आएर चाहिँ फिल्म हेर्नुहोस्।
ओके,
फिल्मले निराश पारेको खण्डमा चाहिँ तपाईँ कम्प्लेन पनि गर्नुहोस्, बाटोमा कहीँ भेट्नुहुन्छ भनेदेखि मलाई बेसरी भकर्नुहोस्, तर हात नछोड्नुहोस्, मुख पनि नछोड्नुहोस्।
कम्प्लेन पनि गर्नुहोस्, जे पनि भोग्न सहन तयार हुनुहुन्छ।
भोग्न सहन चाहिँ तयार छु।
ओके, हस्, बेस्ट विशेष तपाईँको फिल्मको लागि। भदौ 6 गतेदेखि रिलिज हुँदैछ ताराहरू, र यस्तै ताराहरू स्टारहरूलाई समेटेर अरू ताराहरू पनि बनुन् होइन, ती ताराहरूको प्रमोसनमा फेरि पनि भेट हुन पाइयोस्।
ताराहरू हजुर।
Thank you so much.
Thank you, thank you, thank you so much. अर्को एउटा तारा देखेको छु, जसरी तपाईँले चाहिँ मान्छेहरूलाई चाहिँ त्यो मोटिभेट गर्नुहुन्छ नि, हाम्रो चलचित्र ताराहरू पनि त्यसरी नै हो। एकजना केही ताराहरू छन् जसले मान्छेहरूलाई जीवन जिउन मोटिभेट गर्छन्।
मैले त्यस्तो मोटिभेट गर्दिनँ, म एकदमै रुखो मान्छे हो, मेरो बोली कतिजनालाई मन पर्दैन, कस्तो ठाडो बोल्नुहुन्छ, कस्तो रुखो बोल्नुहुन्छ पनि भन्नेहरू हुनुहुन्छ।
तपाईँहरूको गफहरूले चाहिँ के गर्छ भनेदेखि मान्छेले साँच्चीकै मोटिभेट गर्छ क्या। That's why people love you, that's why people follow you. It's great achievement, congratulations र thank you for the space. Thank you very much.
Thank you so much, thank you so much. फेरि पनि welcome back तपाईँलाई पोडकास्टमा।
धन्यवाद, thank you.
यस्तै हो लाइफ भनेको पनि यस्तै नै हो नि होइन, मान्छेहरू जोडिने छुट्टिने क्रम चाहिँ चलिरहन्छ
छुट्ने फेरि जोडिने त्यस्तो हो।
है। कहिले के हुन्छ नि, जस्तो कुनै पनि रिलेसनमा फ्रेन्डसिप होस् अथवा साँच्चै त्यो लभ लाइफ होस् होइन, लभ रिलेसनसिप होस्, आफू इन्भेस्ट हुने मान्छे हो कि उसले चाहिँ ममा इन्भेस्ट गरोस् भनेर एक्सपेक्टेसन राख्ने मान्छे हो तपाईँ?
म इक्वल दुइटैको इन्भेस्टमेन्टमा एउटा ब्युटिफुल संसार बनाऊँ
हो भन्ने थट राख्ने मान्छे हो। तर एक्सपेक्टेसन राख्नुभयो भने तपाईँ रिलेसनसिपमा एकदम दुःखी हुनुपर्छ भन्ने पनि हुन्छ कि?
हजुर। एक्सपेक्टेसन चाहिँ हरेक कुरामै नै हो। एक्सपेक्टेसन त हुन्छ नै सम्बन्धमा, किनकि त्यो डिप लेभलसम्मको कनेक्सन हो नि त, त्यो हुन्छ नै। तर त्यति हो कि सबै कुरा त्यसमै डिपेन्ड चाहिँ गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। एक्सपेक्टेसन चाहिँ हो, त्यो हरेक कुरामा एकदमै डिपली अट्याचमेन्ट छ भने त्यो प्रति त्यसले दुःख दिन्छ। हो
इभन रिलेसनसिपको कुरामा त तपाईँ इमोसनल्ली अट्याच्ड हुनुहुन्छ भने त तपाईँलाई त्यसबाट पछि मुभ अन हुन हुन्छ नि, उ गर्न एकदमै गाह्रो हुन्छ, मान्छे त्यही कारणले पनि डिप्रेसनमा जान्छ भन्ने प्रब्लम हुन्छ कि।
हजुर, हो, एक्ज्याक्टली एक्ज्याक्टली। मलाई पनि, म पनि रिलेसनसिपमा भइसक्यो भने चाहिँ एकदम डिपली हुन्छु, सो एकदम डिपली इन्भेस्ट हुन्छु, अनि त्यही भएर सजिलै भइहाल्न मन लाग्दैन।
इन्भेस्टेड हुन्छ। फाइनेन्सियल इन्भेस्टमेन्ट चाहिँ कतिको हुन्छ रिलेसनसिपमा? आज यो कुरा सोध्न मन लाग्यो मलाई।
सबै इन्भेस्ट हो, सबै बडी, सोल, मटेरियल, हरेक कुरा।
एभ्रिथिङ होइन।
हो हो, सबै कुरा।
तर एउटा होइन मैले सुनेको थिएँ एज अ फिमेल, यो रङ हुन पनि सक्छ, I'm so sorry फर्स्टमै भन्न चाहन्छु, तर कतिजनाले चाहिँ के पनि थट राख्नु हुँदो रहेछ भने कहिले पनि बोइजमा इन्भेस्ट नगर भन्ने पनि राख्नु हुँदो रहेछ कि थट।
हजुर हजुर हजुर। ए ए हुनसक्छ हो।
तपाईँलाई कस्तो लाग्छ त्यो कुरा, राइट रङ?
त्यो अब त्यो मायामा भएपछि त्यो गर्ने नगर्ने दिमागले के कामै गर्दैन।
जसरी हुन्छ खुसी बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त होइन, त्यो पनि हो।
खुसी बनाउने भन्दा पनि त्यो माया यस्तो भइरहेको निस्किरहेको हुन्छ कि त्यो अटोमेटिकली त्यो एक्सनमा जाँदो रहेछ कि। जब त्यो माया छ भने त्यसको लागि म यो गर्छु भनेर मेन्टल्ली कुनै हुन्छ नि प्लानिङ नै गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो अटोमेटिकली नै म इन्भेस्ट भइरहेको हुँदो रहेछु।
फाइनेन्सियली पनि।
हरेक कुराले जो पनि जस्तो लाग्छ मलाई हरेकजना। अनि सो मायाले त सबै
बिर्साइदिन्छ, होइन?
बिर्साइदिन्छ। इभन आफ्नो आइडियोलोजी, आफ्नो विचारहरू पनि जब त्यो डिप लेभलमा कनेक्टेड लभ हुने बित्तिकै इभन मेरो आफ्नो विश्वास र आफ्नो लाइफको फिलोसफी, आफ्नो बुझाइलाई धरी पनि let go गर्न सक्ने हुँदो रहेछ जे पनि, त्यस्तो पावरफुल।
एउटा विकनेस चाहिँ के हो तपाईँको रिलेसनसिपमा हुँदाखेरिको?
यही नै हो, एकदमै चाहिने भन्दा बढी डिप जाने, अनि जति डिप गयो त्यही लेभलसम्मको असर पनि पर्छ नि त।
हो।
खुसी पनि त्यही लेभलमा हुन्छ अनि पीडा पनि त्यही लेभलमा हुन्छ। सो कहिलेकाहीँ चाहिँ जहाँ चाहिँ डिपली इन्भेस्ट हुन जानको लागि त्यति रेडी नभएको स्पेसहरूमा जाँदाखेरि चाहिँ
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अनि सो त्यो चाहिँ म आफैले नै देख्न नसकेको, बुझ्न नसकेको सिचुएसन हो। सो आफैले आफूलाई गाह्रो बनाउनु त हो
फेरि अघि नै भन्नुभयो नि तपाईँले त्यो गाह्रोमा पनि छुट्टै मिठास छ भनेर कि।
एट the एन्डमा होइन, त्यो फेरि अर्कै छ। हो,
लाइफको विस लिस्टमा अब के के कुराहरू बाँकी छन् त, जुन कुराहरू चाहिँ तपाईँलाई म यो जुनीमा चाहिँ पुरा गर्छु है भन्ने छ?
मेरो सर भनौँ भनेको सरलाई थाहा छ यो।
हो, ओके।
यस, होइन, गरिरहेको छु, विस लिस्टहरू धेरै छ अनि म गरि पनि रहेको छु, एक्सप्लोर पनि गरिरहेको छु। सो अहिले चाहिँ एकदम मलाई अहिले एकदम धेरै मलाई गरिराख्न मन लागेको चाहिँ, किनकि मलाई एक्टिङ सुरु गरेदेखि नै मलाई मेकिङ, कथा पनि भन्न मन थियो, मेकिङ पनि गर्न मन थियो, फिल्म बनाउनु मन थियो, कथा भन्न मन थियो।
ओके।
सरले भने जस्तै एउटा सोचहरू आउँछ नि कहिलेकाहीँ, त्यो एउटा सामाजिक रेस्पोन्सिबिलिटी जस्तो फिल आउँदो रहेछ कि दिमागमा हुन्छ नि आर्टिस्टहरूलाई, हरेक आर्टिस्टलाई हुन्छ होला। इभन तपाईँ पनि एज अ आर्टिस्ट त यहाँ बसेर भन्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यतिखेर पनि समाजमा हामी यो कुरा गरौँ, यो टपिकमा कुरा गरौँ भने आज जस्तो हामीलाई पनि त्यस्तो आउँछ नि होइन।
हो। के कुराहरू चाहिँ रिच हुनैपर्छ।
हो, सो मलाई पनि केही कथाहरू भन्न मन छ वर्ल्डलाई
मेकिङमा
बनाएर चाहिँ भन्न मन छ।
इन्ट्रेस्ट छ।
अनि सो त्यो कथाले चाहिँ साँच्ची नै केही ट्रिगर गरोस् र आफूमा केही एउटा ट्रान्सफर्मेटिभ ट्रिगर गर्न सकौँ भन्ने चाहिँ छ अहिलेको भर्खरको चाहिँ त्यही हो।
ओके, जो जो अडियन्स हुनुहुन्छ अथवा जो जो व्यक्ति हुनुहुन्छ जसले तपाईँको काम हेरेर, तपाईँको एक्टिङ हेरेर होइन तपाईँ जस्तै बन्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, तपाईँको फायर जुन छ भित्र, त्यो फायरलाई सधैँभरि एकदमै अलाइभ राख्नु होला। त्यो छ, अलाइभ छ र त्यो फायर जलिरहेको छ भने तपाईँले जे लाइफमा जे कुरा पनि अचिभ गर्नु सक्नुहुन्छ र जिन्दगीमा मजा लिन सक्नुहुन्छ जस्तो लाग्छ। ल भने मैले अब।
जिन्दगीको मजा नि यस्तै यस्तै कुराहरूमा छ होइन। र कहिलेकाहीँ जिन्दगीका ती मोमेन्टहरू पनि भइदिन्छन् कि जहाँ चाहिँ हामीलाई लाइफै सक्यो जस्तो मोमेन्ट पनि आउँछ नि।
हो हो, एकदमै
तपाईँले फिल गर्नुभएको छ कि छैन लाइफमा कुनै टाइम यति नै रहेछ लाइफ भन्ने खालको मोमेन्ट आयो?
आएको छ, एकदमै रेयरली आएको छ, धेरै नआए पनि तर आएको चाहिँ छ। र त्यो समयमा एकदमै गाह्रो पनि भएको छ, तर गाह्रो सँगसँगै केही होइन रहेछ भन्ने सोचाइले गाह्रो सँगसँगै माइन्डलाई अझै एक्सेप्टिङ र इजी पनि बनाएको नि छ, त्यो दुइटै चिज बनाएको छ। सो भएको छ।
जे भए पनि आफू स्ट्रङ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, लाइफमा अघि बढ्नुपर्छ भन्ने एउटा जुन किसिमको तपाईँको थट छ त्यो चाहिँ अझै स्ट्रङ होस् होइन।
या वर्ष। हजुर, thank you.
र तपाईँका विस लिस्टमा जति पनि कामहरू छन् प्रोफेसनल लाइफलाई लिएर र पर्सनल लाइफका कुराहरू, स्पेसली आमा बन्ने कुरा होइन, त्यो चाहिँ छिटै पुरा होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर, ओ wow, thank you, thank you. तपाईँको मुखमा तपाईँलाई मिठो लाग्ने के हो?
दुध र भात भनेको उखान जे पनि मिठो लाग्छ मलाई त, ए लाग्छ भने त्यस्तो त्यो सेलेक्टिभ छैन।
दुध म पनि एकदम फुडी छु।
स्टार्टिङमा श्रीकेश हेयर ओइल 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो।
ओ हजुर,
नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र नेपाली हेयर ओइल पनि हो।
ए हो,
कपाल त एकदमै बाक्लो छ, तर त्यो कपाललाई पनि अझै अझै संरक्षण गर्नेछ यसले होइन, तपाईँको कपाललाई झर्न रोक्नेछ।
ए ओके, Thank you.
र this is for you. धन्यवाद। तपाईँले कतिको सुन्नुभएको थियो श्रीकेशको बारेमा?
धेरै सुनेको छु, युज चाहिँ गरेको छैन अहिलेसम्म, सुन्न चाहिँ धेरै सुनेको छु। अब एकचोटि हेर्छु ट्राई गरेर।
ओके, कतिको एक्साइटेड?
दिमागमा आएको चाहिँ थियो एकचोटि ट्राई गरौँ है जस्तो लाग्थ्यो।
ए हो, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु।
गर्नलाई।
यो आफै आइपुग्यो मसँग। झन् मलाई धेरै जसो एकदमै इभन यो प्लान्ट पनि।
यस्तै हुन्छ तपाईँको यहाँ छ भने आउँछ। त्यो दिनै बाँकी छ।
ए सरी,
ओके, र नेक्स्ट वान पैती डिसवास होइन, यो भाँडामाज्ने लिक्विड हो खुसी इन्डस्ट्रिजको, यो पनि तपाईँको लागि।
sorry sorry sorry, हजुर, okay. Oh wow, thank you, thank you so much.
Okay, अघि नै यो प्लान्ट भन्नुभएको थियो, यो तपाईँकै लागि हो, गमला घरको तर्फबाट यो प्लान्ट पनि तपाईँलाई गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ।
Oh wow,
र हाम्रो नाम लिनुभयो भने तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ है।
oh okay, म पनि जान्छु ल, मलाई एकदम मनपर्छ।
So this is for you. तपाईँ जानुभयो भने त तपाईँले थप गिफ्टहरू फ्रीमा पनि पाउन सक्नुहुन्छ।
Thank you, thank you so much. ए हो, स्योर,
सो या एकचोटि भिजिट गर्नु होला गमला घर
एकदमै, किनकि नजिकै पर्छ कि युएन पार्क मेरो ठाउँबाट।
युएन पार्कमा छ।
अनि oh thank you.
okay, Last one दिवा एन्ड सेक्स सलोनको तर्फबाट यो गिफ्ट भाउचर पनि छ तपाईँलाई, काठमाडौँ मलको थर्ड फ्लोरमा छ, तपाईँ त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ।
Oh okay okay, thank you, धन्यवाद, धन्यवाद।
हुन त यस्तो श्रृङ्गारका सामानहरू कामहरू तपाईँलाई त्यस्तो धेरै चाहिँदैन जस्तो लाग्छ, तर पनि
होइन भन्नाले स्किन केयर, hair care.
ए ओके, Skin केयरको लागि चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ है त।
Thank you, thank you.
Thank you so much. र अब बाँकी केही छ अडियन्सलाई भन्नुपर्ने?
अडियन्सलाई त्यही हो, तपाईँसँग जहिले पनि गफ गर्दा एकदम मजा आउँछ, मैले एकदम इन्जोय गरेर हुन्छु, यति फ्री भइरहेको हुन्छु म।
Thank you.
अनि कहिले कहिले हदभन्दा पारै भएर फ्री हुन्छु, हाँस्दा हाँस्दै रमाइलो होइन
तर हो बोल्नु नहोला भन्ने एक्सपेक्टेसन भइरहेको बेलामा जस मसँग अलिक मजाले बोलेको फिल चाहिँ हुन्छ मलाई।
भइरहेको हुन्छ। हो, मैले यति धेरै मेरो मुखै सुक्ने अनि त्यही हो, अहिले चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ भाद्र 6 अगस्त 22 देखि चाहिँ ताराहरू भन्ने।
6 गते।
सो तपाईँले टिजर हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेको छ। अनि टिजर हेरेर पनि एक खालको आइडिया पाउन सक्नुहुन्छ फिल्म के को बारेमा हो भनेर। अनि ट्रेलर पनि आउँदैछ। अनि आशा छ कि यो ट्रेलर र टिजरले चाहिँ तपाईँहरूलाई एक किसिमले अट्र्याक्ट गर्छ, तान्छ यो कथालाई हेर्नलाई, बुझ्नलाई, महसुस गर्न। सो भाद्र 6 गते ताराहरू रिलिज हुँदैछ। Thank you so much, thank you, thank you, एकदम मजा आयो।
Thank you so much. Thank you. Thanks to you.